आवास।
र त्यसबाट आएको है। हेर्नु तपाईँहरूले। अनि तपाईँलाई यसको मैले मिनिङहरू पनि पठाइदिएको थियो, त्यो नै पढाइदियो न है, किनकि तपाईँहरूले हेर्नु भएको छैन जस्तो लाग्यो। कोही कोहीले हेरे होला, कोही कोहीले नहेरे होला है। अन्त जू र छिप भनेको एउटै रहेछ है। जू भन्नु र छिप भनेको एउटै रहेछ। जू भनेको घर, छिप भनेको नि घर। हामीले उही भनेको ओत भनेर पढाएको थियो होइन। अनि सिक भनेको तपाईँको अनि उमसिकबाट आएको रहेछ, खानाबाट आएको रहेछ। अनि जू चाहिँ छिपबाट भएको रहेछ है। जू र छिप भनेको घर। अब एक नम्बरमा छ हानोक। हानोक भनेको चाहिँ कोरियाको परम्परागत घर है, कोरियाको परम्परागत घर। हानगुगे कोरियाको छन्थुङ जगिन परम्परागत, सेङवाल भनेको जीवनयापनको, मोसिबी भनेको चाहिँ दृश्य है। कोरियाको परम्परागत होइन जीवनयापनको मोसिबी भनेको दृश्य, फान्याङ थोइन भनेको झल्किने अथवा झल्काएको है। कोरियाको परम्परागत जीवनयापनको दृश्य झल्काएको के हो? छिबिदा भनेको घर हो रे है। हानोक चाहिँ के रहेछ? हानोक चाहिँ के रहेछ? कोरियाको परम्परागत जीवनयापनको दृश्य झल्काएको घर हो अथवा झल्किने घर हो भनेको छ है। अब हेरौँ दुई नम्बरमा। कसैलाई केही यो मिनिङहरू त मैले तपाईँलाई पठाइदिए पनि थिएँ, हेर्नु पनि भयो होला है तपाईँले। छन्थुङ जगिन भनेको परम्परागत, सेङवाल भनेको जीवनयापन, मोसुप भनेको दृश्य, फान्याङ थोइन भनेको झल्किने अथवा झल्काएको, छिबिदा भनेको घर हो भनेको छ है। कोरियाको परम्परागत जीवनयापनको दृश्य झल्किएको के हो? घर हो भनेको छ दुई नम्बरमा। हानोगुन भनेको, हानोक भनेको कोरियाको परम्परागत घर चाहिँ, छिबुङ भनेको चाहिँ छाना है। छिबुङ भनेको के हो? छाना। यो हेर्नु त, यहाँ छाना छ नि तपाईँको, हेर्नु त, यो माथि एउटा खिवासिपको माथि टाइलले छाएको छाना छ। छोगासिपको यतापट्टि तपाईँको के छ? यतापट्टि तपाईँको पराल र घाँसले छाएको छाना छ है। हो, हानोगुन भनेको कोरियाको परम्परागत घर चाहिँ, छिबुङुल भनेको चाहिँ छाना, मान्दुनुन बनाउने, छेरोए सामग्रीमा, तारा भनेको अनुसार, खिवाछिप भनेको चाहिँ छानामा टाइल भएको घर। तपाईँलाई थाहा छैन भने अहिले कपीमा लेख्दा पनि हुन्छ है। खिवाछिप भनेको चाहिँ छानामा टाइल भएको घर, ब्राकेटमा धनी वर्ग बस्ने घर भनेर याद गर्नु है। खिवाछिप भनेको के रहेछ? छानामा टाइल भएको घर है, छानामा टाइल भएको घर। खिवाछिप भनेको छानामा टाइल भएको घर, ब्राकेटमा धनी वर्ग बस्ने घर है। गुवा भनेको र छोगाछिप भनेको चाहिँ तपाईँको छानामा पराल र घाँसले छाएको घर है। छानामा घाँस र परालले के हो? छाएको घर अथवा छानाको घर भनेर भन्नु है। छोगाछिप भनेको छानामा घाँस र परालले छाएको घर, ब्राकेटमा सामान्य मानिस अथवा गरिब मानिस बस्ने घर भनेर बुझ्नु है। छोगाछिप भनेको के रहेछ? सामान्य मानिस अथवा गरिब मान्छे बस्ने घर भनेर बुझ्नु। प्रायः जस्तो तपाईँको यस्तो अब परालले छाएको घर भयो होइन, यस्ता अब के को मान्छे बसेको हुन्छ? प्रायः जस्तो गरिब मान्छे बसेको हुन्छ होइन, अथवा सामान्य मान्छे, सामान्य वर्गका मान्छेहरू बसिराखेको हुन्छ। तर यो खिवाछिप भनेको हेर्दाखेरि पनि यसो हेर्नु न, स्ट्यान्डर्ड टाइपको छ होइन त। यसो हेर्दा धनी मान्छेहरू बस्ने घर हो जस्तो देखिन्छ नि त। त्यो हेर्नु त पहिलाको तपाईँको पहिलाको बेलामा होइन, तपाईँको यस्तो घरहरूमा प्रायः पहिलाको मान्छेहरू धनी वर्गको मान्छेहरू बस्ने होइन, अलिक पढे लेखेको मान्छेहरू बस्ने होइन, हो यस्ता मान्छेहरू चाहिँ तपाईँको यो खिवाछिप भयो। छोगाछिप भनेको हामी जस्ता साधारण मान्छे हो, यस्ता मान्छेहरू चाहिँ छोगाछिपमा बस्ने रहेछ है। खिवाछिप भनेको चाहिँ तपाईँको छानामा टाइल भएको घर, ब्राकेटमा धनी वर्ग बस्ने घर भनेर याद गर्नु होला। छोगाछिप भनेको चाहिँ छानामा घाँस र परालले छाएको घर, ब्राकेटमा गरिब मान्छे अथवा साधारण मान्छे, सामान्य मान्छे बस्ने घर है। अब एक नम्बरमा छ खिवाछिप र छोगाछिपको अलिकति व्याख्या गरेको छ है। खिवाछिप भनेको चाहिँ छुरो प्राय, सिनबुनी भनेको चाहिँ तपाईँको सिनबुनी भनेको चाहिँ ऊ है, सिनबुन भनेको चाहिँ हैसियत, हैसियत है। हैसियत चाहिँ नोफुन भनेको उच्च भएको, प्राय हैसियत चाहिँ उच्च भएको। याङबान, याङबान भनेको चाहिँ उच्च वर्गका मानिस है। छुरो प्राय सिनबुनी भनेको चाहिँ हैसियत उच्च भएको, याङबान भनेको चाहिँ उच्च वर्गका मानिस, याङबान भनेको उच्च वर्गका मानिस। ब्राकेटमा तपाईँहरूले लेख्नु, तपाईँहरूलाई मैले त्यो अस्ति नै तपाईँहरूलाई उसमा के अरे फेसबुकमा पठाइदिएको थिएँ नि, त्यो बेला तपाईँहरूले सार्नु भएको भएन, हेर्नु भएको भएन होइन? सार्नु भएको छैन भने अहिले सार्दा पनि हुन्छ है। यो याङबान भनेको उच्च वर्गका मानिस है, ब्राकेटमा लेख्नु है। पुरानो जोसन समयमा धनी पढे लेखेको है, यो याङबानको लेख्नु होला है तपाईँहरूले है। उच्च वर्गका मानिस लेख्नु, ब्राकेटमा लेख्नु पुरानो जोसन समयमा धनी पढे लेखेको है, पुरानो जोसन समयमा धनी अनि कमा पढे लेखेको कमा सरकारी पदमा बसेका है, सरकारी पदमा बसेका मान्छेहरूलाई याङबान भनिन्थ्यो भनेर याद गर्नु है। याङबान भनेको कस्तो रहेछ? पहिलाको पुरानो जोसन समयमा पहिलाको जोसनले ऊ गरेको थियो नि हो, त्यो बेला चाहिँ धनी पढे लेखेको सरकारी पदमा बसेका मान्छेहरूलाई चाहिँ के भन्ने रहेछ? याङबान भन्ने रहेछ है। उच्च वर्गका मानिस भनेको के रहेछ? पुरानो जोसन समयमा धनी पढे लेखेको सरकारी पदमा बसेका मान्छेहरूलाई याङबान भनिन्थ्यो। लेख्नुभयो सबैले?
हजुर सर।
ल, याङबान भनेको के रहेछ? उच्च वर्गका मानिस। उच्च वर्गका मानिस भनेको कस्तो रहेछ? उच्च वर्गका मानिस भनेको कस्तो रहेछ? पुरानो जोसन समयमा, हामी यो जोसन काल पनि पढ्छौँ है। अब यो पछाडि अब केही समयपछि आउँछ त्यो पाठ पनि, त्यसमा तपाईँले बुझिहाल्नुहुन्छ है। अहिले चाहिँ यो भनेको यो रहेछ भनेर याद गरिराख्नु होला है। पुरानो जोसन समयमा धनी पढे लेखेको सरकारी पदमा बसेका मान्छेहरूलाई के भनिँदो रहेछ? याङबान है। उच्च वर्गका मानिस भनेको कस्तो रहेछ? पढे लेखेको, यस्तो मान्छेलाई त भनिन्छ होइन, होइन त? पढे लेखेको भयो सरकार
शासन जस्तै भयो नि यो जोसन भन्ने सर। हाम्रो राणा शासन थियो त्यस्तै होइन?
जोसनको कालमा हजुर हो, त्यस्तै त्यस्तै हो। अब त्यही अब यो जोसनको समय पनि आउँछ, अब केही समयपछि त्यो च्याप्टर पनि आउँछ, त्यो च्याप्टरमा तपाईँले मजाले बुझ्नुहुन्छ। अहिले चाहिँ तपाईँले त्यो हाम्रो यो राणाकालको टाइममा भयो होइन, पहिला पहिलाको हुन्छ नि हो, यिनीहरूको टाइमको जस्तै भनेर बुझ्नु न तपाईँले है। पुरानो जोसन समयमा धनी पढे लेखेको सरकारी पदमा बसेका मान्छेलाई याङबान भनिन्थ्यो। याङबान भनेको के हो? उच्च वर्गका मानिस अथवा फुजादुरी भनेको धनीहरू सारात्ता भनेको बस्थ्यो भनेको छ है। छिवाछी भनेको के रहेछ? छुरो प्राय सिनबुनी हैसियत नोफुन उच्च भएको याङबान उच्च वर्गका मानिस अथवा धनीहरू बस्थ्यो भनेको छ है। अब छोगाछिप, छोगाछिप भनेको मैले तपाईँहरूलाई अघि पनि भनिसकेको छु है। यो भनेको तपाईँको के हो? छाना चाहिँ घाँस र परालले छाएको घर, जहाँ तपाईँको मान्छे बस्छ, गरिब मान्छेहरू अथवा साधारण अथवा सामान्य मान्छेहरू बस्छ नि त होइन छोगाछिपमा हो। त्यसको अब अलिकति व्याख्या गरेर चाहिँ हेरौँ है। छुरो प्राय सिनबुनी भनेको, सिनबुन भनेको चाहिँ तपाईँको सामान्य मान्छे अथवा तपाईँको सामान्य मान्छे, साधारण मान्छे, गरिब मान्छे है, हो त्यसलाई भनेको है। सिनबुनी भनेको चाहिँ हैसियत, नाजुन भनेको कम भएको, छुरो प्राय सिनबुनी हैसियत नाजुन कम भएको, समिन्दुरी, समिन्दुरी भनेको के हो? यो तपाईँको सामान्य मान्छे होइन, गरिब मान्छे, साधारण मान्छेहरू चाहिँ सारात्ता भनेको बस्थ्यो भनेको छ है। खिवाछी भनेको के रहेछ? छुरो सिनबुनी प्राय हैसियत उच्च भएको उच्च वर्गका मानिस अथवा धनीहरू बस्थ्यो। छोगाछिपमा चाहिँ छुरो प्राय सिनबुनी हैसियत नाजुन भनेको कम भएको, हैसियत चाहिँ कम भएको, समिन्दुरी भनेको के हो? सामान्य मान्छे, साधारण मान्छे अथवा गरिब मान्छे। समिन भनेको के रहेछ? सामान्य मान्छे रहेछ, गरिब मान्छे रहेछ, साधारण मान्छे रहेछ है। त्यसको अर्थ चाहिँ सारात्ता भनेको बस्थ्यो भनेको छ है। कसैलाई यसमा कन्फ्युज छ 1 र 2 मा?
छैन सर।
है, त्यहाँ चित्र हेरेर पनि बुझिन्छ है। यसो हेर्दा हेर्नु त त्यो अब यता तपाईँको यता खिवाछिपमा हेर्नु त टायलले छाएको घर छ होइन, हेर्दाखेरि पनि पढे लेखेको मान्छेहरू बस्ने होइन, उच्च पदमा भएका मान्छेहरू बस्ने होइन, धनी मान्छेहरू बस्ने घरहरू त्यस्तो हुन्छ पहिलातिरको समयमा। अनि तपाईँको छोगाछिप भनेको घाँस र परालले छाएको घरमा को बस्छ? यो किसानी खेती गर्नेहरू भयो होइन, हामी जनताहरू बस्ने घरहरू भयो नि त होइन, नर्मल मान्छेहरू हो, त्यो चाहिँ छोगाछिप रहेछ। समिन भनेको के रहेछ? साधारण सामान्य होइन, गरिब मान्छेहरू चाहिँ बस्थ्यो भनेको छ। ल अब हामी तल जाउँ, अब तल जाउँ है। ल तल जाउँ 3 नम्बरमा है। ल। हानोगे, हानोक भनेको कोरियाको परम्परागत घरको नेङनानबाङ भनेको चिसो।
त्यो तपाईँको नेङ नानबाङ भनेको कहाँबाट आएको? नेङबाट नेङजाङ्गोबाट आएको है। नेङजाङ्गो के हुन्छ? चिसो भइरहेको छ नि त होइन? हो, त्यहीबाट नेङ भएको है। नेङसु भनेको चिसो पानी हो नि त। हो, नेङ भनेको नेङजाङ्गोबाट आएको रहेछ भनेर आफूले बुझिराख्ने है। अब त्यसबाट आएको भनेको तपाईँको त्यो शब्द चाहिँ तपाईँको त्यसरी चिसो बाट आएको रहेछ भनेर याद गर्ने है। यो चाहिँ बुझ्नलाई चाहिँ नेङ भनेको चिसो, नान भनेको नाल्लोबाट आएको भनेर बुझ्नु है। नाल्लो भनेको त हिटर हो, हिटर त के हुन्छ? तातो हुन्छ होइन त। हो, हानोगे कोरियाको परम्परागत घरको नेङ नानबाङ भनेको चिसो तातो कोठाको छाङछी भनेको प्रणाली है। कोरियाको परम्परागत घरको चिसो तातो कोठाको प्रणाली भनेको छ है। छाङछी भनेको प्रणाली है। ओन्दोल, ओन्दोल भनेको के हो? भुइँलाई तताउने हो नि त होइन है। ओन्दोल भनेको भुइँ तताउने है। ओन्दोल भनेको भुइँ तताउने ऊ भइहाल्यो होइन। आगुङ्गी भनेको चाहिँ तपाईँको आगुङ्गी भनेको चाहिँ आगो बाल्ने ठाउँ है। आगुङ्गी भनेको के हो? आगो बाल्ने ठाउँ, जुन तपाईँको प्रायः जस्तो तपाईँको फिल्महरूतिर भयो होइन, तपाईँ के हुन्छ भित्रै घरभित्रै आगो बाल्ने ठाउँ हुन्छ नि, धुवा जाने ठाउँ यतापट्टि हुन्छ होइन, हो त्यो है। आगुङ्गी भनेको आगो बाल्ने ठाउँमा फुरुल्ते आगो बाल्ने बेला थाङ्गुल कोठालाई तातो थागे न्यानो हुने गरी मान्डुनुन बनाएको नानबाङ तातो कोठाको छाङछिरा भनेको प्रणाली हो भनेको छ है। है, ओन्दोल भनेको के? तातो बनाउने है। ओन्दोल भनेको तातो बनाउने। तपाईँले लेख्नु होला ओन्दोल भनेको भुइँ के अरे भुइँतिर ताप दिने प्रणाली। नेपालीमा तपाईँलाई लेख्न चाहनुहुन्छ भने चाहिँ लेख्नु है। ओन्दोल भनेको भुइँतिर ताप दिने प्रणाली अथवा भुइँलाई तातो बनाउने प्रणाली भनेर बुझ्दा पनि हुन्छ है। ओन्दोल भनेको के रहेछ? भुइँलाई तातो बनाउने प्रणाली अथवा भुइँतिर ताप दिने प्रणाली।
तर बोइलर होइन?
बोइलर, हजुर हजुर, भुइँलाई पहिलातिरको हो नि त यो, पहिलातिरको यो। अब अहिले पो बोइलरको सिस्टम आयो नि त, पहिला कोरियाको परम्परागत
भन्न खोजेको त्यही हो नि त।
हजुर त्यही हो। तर यहाँ त तपाईँको तातो कसरी बनाउँदो रहेछ? अब अहिलेको सिस्टममा चाहिँ तपाईँको यो भुइँलाई तताएर गर्ने रहेछ, तर पहिलाकोमा चाहिँ के रहेछ? आगो बालेर गर्ने रहेछ नि त।
आगो बालेर त्यो बाफले तताउने हो पहिला चाहिँ, अहिले त बिजुली तेलहरूले तताउने पानीको धारा।
हजुर हो, यो तपाईँको यो जुन हाम्रो यो मुनि तातो पानी उ गरिदिन्छ नि त होइन,
त्यही तातो पानी कुदाउँछ अहिले चाहिँ। पहिला चाहिँ त्यही आगो बालेको बाफले तताउने रहेछ।
हो, याद गर्नु, ओन्दोल भनेको चाहिँ भुइँलाई ताप दिने प्रणाली, भुइँलाई तताउने प्रणाली भनेको है। त्यो भनेको के रहेछ? आगुङ्गी भनेको चाहिँ आगो बाल्ने ठाउँमा फुरुल्ते आगो बाल्ने बेला। ओन्दोल भनेको चाहिँ भुइँलाई तताउने प्रणाली अथवा भुइँलाई ताप दिने प्रणाली भनेर याद गर्नु होला है। नेपाली चाहिँ त्यसरी चाहिँ है, नत्र तपाईँहरूले नर्मली चाहिँ यसको अर्थ त जानिहाल्नुहुन्छ है। आगुङ्गी आगो बाल्ने ठाउँमा फुरुल्ते आगो बाल्ने बेला फाङ्गुल तातो धागे कोठालाई न्यानो हुने गरी मान्जुनुन बनाउने है। कोठालाई चाहिँ न्यानो हुने गरी बनाउने के हो? नानबाङ तातो कोठाको के हो? प्रणाली हो भनेको छ है। तपाईँको जाडोमा न्यानो बनाउन प्रयोग गरिन्छ नि त ओन्दोल त होइन। अब 2 नम्बरमा छ थेछङ मारु। अस्ति तपाईँको किपको इक्जाममा यो थेछङ मारुको आइरहेको थियो क्वेसन है। तपाईँको सिधै तपाईँको के हाल्दैछ भने यो तपाईँको यो फाङदेखि तलसम्म हालिदिएको छ वाक्य। अब यसले के को कुरा गरेको छ? ओन्दोलको कुरा गरे हो कि थेछङ मारुको कुरा गरे हो कि यसको खिवा छिपको कुरा गरे हो कि छोगा छिपको कुरा गरेको? त्यही भएर थाहा हुनु पर्यो है। थेछङ मारु भनेको चाहिँ तपाईँले लेख्नु त, थेछङ मारु भनेको दुई कोठा बिचको खुल्ला भाग। थेछङ मारु भनेको के हो? त्यहाँ कपीमा लेख्नु सबैले। थेछङ मारु भनेको चाहिँ दुई कोठा बिचको खुल्ला भाग है। थेछङ मारु भनेको के हो? दुई कोठा बिचको, तपाईँको साइड साइडमा कोठा हुन्छ नि त होइन, त्यसको बिचको भाग चाहिँ खुल्ला भाग भनेको है। थेछङ मारु भनेको चाहिँ दुई कोठा बिचको खुल्ला भाग है। ब्राकेटमा लेख्नु जहाँ हावा सजिलै चल्छ, ब्राकेटमा लेख्नु जहाँ हावा सजिलै चल्छ है। थेछङ मारु भनेको के हो? दुई कोठा बिचको खुल्ला भाग, ब्राकेटमा जहाँ हावा सजिलै चल्छ, के को लागि? गर्मीको लागि भनेर लेख्नु है। स्ल्यास लेख्नु, गर्मीको लागि भनेर लेख्नु है। थेछङ मारु चाहिँ तपाईँ गर्मीको बेला तपाईँको होइन शीतल हुनको लागि बनाएको हुन्छ कि है। यो थेछङ मारु चाहिँ है तपाईँको लागि शीतल बनाउनलाई है। ल, तर जोइन चाहिँ धेरैजना हुनुभयो, ल ठिकै लाग्यो मलाई है। क्लास चाहिँ मिस गर्नु भएन। जस्तै ग्यालरी हो सर, हजुर। थेछङमारु भनेको चाहिँ तपाईँले उसमा पनि हेर्नु देखिहाल्नुहुन्छ, तपाईँको ट्याक्क लागेर एउटा घर जस्तो हुन्छ, त्यो घरको बिचमा चाहिँ खुल्ला भाग हुन्छ कि बस्ने ठाउँमा चाहिँ, त्यहाँ चाहिँ तपाईँको पुरै आनन्दले शीतल हावाहरू चल्छ अनि यताउता तपाईँको गर्मी पनि भगाउनको लागि त्यो प्रयोग गरेको हुन्छ कि थेचकमारु। अब हामी पढौँ, बुझिहाल्नुहुन्छ है। थेचकमारु भनेको दुई कोठा बिचको खुल्ला भाग, ब्राकेटमा गर्मी के अरे हावा, जहाँ हावा सजिलै चल्छ, ब्राकेट गर्मीको लागि है। गर्मीमा चाहिँ तपाईँलाई गर्मी भगाउनको लागि थेचकमारुमा चाहिँ तपाईँ के गरेको हुन्छ, प्रयोग गरेको हुन्छ है। ल हेरौँ है, फाङ्वा कोठा र फाङसाइए कोठा बिचमा, कोठा र कोठाको बिचमा खिन नलपान्जी, खिन भनेको खिल्दाबाट आएको है, मिल्यो है। त्यसले गर्दाखेरि गर्मीबाट पनि आफू छुटकारा मिल्ने भयो, शीतल पनि हुने भयो, आराम पनि गर्न मिल्ने भयो भनेको है। सबैले लेख्नुभयो नि? ल ल हेरौँ है, फाङ्गुवा कोठा र फाङसाइए कोठाको बिचमा खिन नलपान्जी भनेको लामो काठको फल्याक, कारा भनेको बिछ्याएर मान्दुन बनाएको कोठा हो भनेको छ है। फारामी हावा छाल राम्ररी, थोङ्गे भनेको चाहिँ पास भएर राम्ररी छिरेर भनेको है। हावा चाहिँ राम्ररी छिरेर अथवा हावा राम्ररी पास भएर। छविरुल भनेको के हो, गर्मीलाई। फिहाल्सु इत्ता भनेको, फिहाल्सु इत्ता भनेको भगाउन सकिन्छ भनेको है। फिहादा भनेको के हो, भगाउनु है। हावा चाहिँ राम्ररी राम्ररी पास भएर अथवा हावा राम्ररी छिरेर, हावा राम्ररी छिरेर गर्मीलाई के गर्न सकिन्छ, भगाउन सकिन्छ भनेको है। थेचकमारु भनेको के रहेछ, कोठा कोठा बिचको के रहेछ, खाली भाग होइन, बिचको खुल्ला भाग जहाँ हावा सजिलै चल्छ। अस्ति इक्जाममा चाहिँ के आएको थियो भने तपाईँको यो आएको थियो है, तपाईँको के भनेको छ, फाङ्वा फाङसाइए खिन्नल पान्जिरो कारा मान्दुनुन खुङ्गान इदा भनेको छ होइन। अब यो बनाएको कोठा हो भनेपछि तपाईँले बुझ्नु पर्यो, खिन्नल पान्जी भनेपछि यो थेचकमारुको बारेमा कुराकानी गरेको रहेछ भनेर बुझ्नु पर्यो है। हावा चाहिँ राम्ररी पास हुने अथवा हावा चाहिँ राम्ररी छिर्ने र गर्मीलाई भगाउन सकिने होइन हो। यो के को बारेमा कुरा गरेको हो, थेचकमारु। यो पनि याद गर्नुपर्छ है, यस्तो यस्तो चिजहरू पनि। ल 1 2 3 मा कसैलाई कन्फ्युज छ?
सर यो चाहिँ एकदम भुइँमा सटिक नभएको त्यो पाहाड भन्छ नि, त्यस्तै खाले घर हो।
यो चाहिँ तपाईँको कस्तो हुन्छ, भुइँमा पुरै काठै काठले बिछाएको हुन्छ होइन। यो भुइँ तपाईँ लामो काठको फलाएको जस्तो हुन्छ कि। तपाईँले एकचोटि यसको उसमा युट्युबमा हेर्नु, देखाइदिन्छु तपाईँको थेचकमारु भनेर हेर्नु होइन।
हुन्छ हुन्छ सर।
तपाईँको प्रायः जस्तो तपाईँको पाहुनाहरू बसिरहेको हुन्छ, आफै पनि युज गरिराखेको हुन्छ। यो चाहिँ प्रायः जस्तो अब पहिलातिर चाहिँ यस्तो युज गरिन्थ्यो, अहिले त अब सबैकोमा के छ, एसी सेसीहरू छ, सबै छ नि त होइन, फ्यान स्यान छ। पहिलाको मान्छेहरू चाहिँ यसरी युज गर्थ्यो भनेर एउटा यो चाहिँ जस्तो तपाईँको अब हाम्रो पनि पहिला म्युजियम भयो होइन, यो म्युजियम भयो, के केहरू छ नि पहिला पहिलाको चिजहरू हो, त्यस्तै हो, यस्तो यस्तो छ भनेर देखाउन खोजेको।
हजुर।
अहिलेको मान्छेहरू त युज गर्दैन, पहिलाको मान्छेहरू चाहिँ यसरी यसरी युज गर्थ्यो भनेर भनेको है। तपाईँले हेर्नु देख्नुहुन्छ है। ल अब कसैलाई के कन्फ्युज छ, कसैलाई के कन्फ्युज छ भने भन्नु होला है। ल अब हामी नत्र क्विजतिर जान्छौँ।
यो खङ्गान भनेको हावा पनि हुँदो रहेछ होइन सर? कोठा।
खोङ्गी भनेको चाहिँ हावा,
खोङ्गी हावा नि।
खोङ्गान भनेको कोठा हो कि। ल फाराम खोङ्गी भनेको हावा। ल अब तल जाउँ है क्विजतिर। ल मलाई क्विज, ल क्विज मलाई उसले पढेर सुनाइदिनु त एक नम्बर कसले भने। ल डोमाजी तपाईँले एक नम्बर पढेर सुनाइदिनु त। डोमाजी पढेर सुनाउनु त।
한국
अहिले सुनेन, तपाईँले बोल्नु भएको मैले सुनेन।
सुनेन सर।
सुन्न सुनेको छ, मधुरो सुनेको छ कि। तपाईँलाई बोल्नलाई अप्ठ्यारो भएको छ भने म अर्कोलाई सोध्छु नि त नत्र भाइ।
मेरो यो अलिकति सुनिरहेको।
ल, मैले अर्कोलाई सोधेँ नि है। ल, सञ्जीव पौडेलजी, सञ्जीव पौडेलजी, एक नम्बरको सुनाइदिनु त। सञ्जीव पौडेलजी, सञ्जीव पौडेलजी।
हजुर।
मलाई सुनाइदिनु न, तपाईँले सुनाइदिनु त यो मलाई एक नम्बरको।
यो नुन 옛날부터 전해 내려오는 한국의 전통 옷이다. हानबोक नुन कोरियन परम्परागत लुगा चाहिँ पहिल्यैदेखि छन्ने नेरन भनेको चाहिँ कस्तो पहिल्यैदेखि हस्तान्तरण भएर आएको कोरियाको हानगुकै कोरियाको छन् परम्परागत ओसिदा लुगा हो।
ल, ठिकै छ। पहिलेदेखि चल्दै आएको अथवा हस्तान्तरण गर्दै आएको कोरियाको परम्परागत कपडा हो। ल, ठिकै छ है, यसरी भन्दा नि हुन्छ। ल, दुई नम्बरको मलाई ल लिम्बूजी, ल तपाईँले दुई नम्बरको सुनाइदिनु मलाई। लिम्बूजी, दुई नम्बरको सुनाइदिनु।
한국의 가장 대표적인
यो छ तपाईँको छ नि, सुन्नु सुन्नु त, तपाईँहरूको यो छ नि, यो उही भन्ने शब्द पछाडि झुन्डेर आउँछ भने ए भनेर उच्चारण गर्नु न है, किनकि तपाईँहरूलाई यो छ नि तपाईँको यो उसमा खुजुल सिएममा तपाईँहरूलाई यस्तै शब्द झुन्डेर आएको हुन्छ, तपाईँले कसरी उच्चारण गरिरहेको छ त्यो हेरेर हुन्छ टिचरहरूले। तपाईँले उही भनेर उच्चारण गर्नुभयो भने माइनस हुन्छ नि त नम्बर। हानगुगे भनेर पढ्नु है। हुन त खास यसको उच्चारण त उही नै हो, अगाडि आउँदा उही नै भन्नु होला, पछाडि झुन्डिएको छ भने ए भनेर उच्चारण गर्नु न है। ल भन्नु।
한국의 가장 대표적인 음식으로 कोरियाको के प्रमुख के भन्छ खाना चाहिँ 소금에 절인 채소 양념을 버무려 발효시킨 것은 dash dash 이다. कोरियाको चाहिँ खाजाङ के अरे प्रमुख खाना चाहिँ सोगुमे नुनमा मिसाएर छेसोए सागसब्जी मसलालाई फमुरिय फारियो सिकिन भनेको के भयो, राम्रोसँग मिसाएर फारियो सिकिन कसुन बनाएको मिसाएर यो फारियो सिकिन भनेको के भयो, साइड डिस होइन, साइड डिस कुरालाई खिम्ची भनिन्छ, खिम्ची हो।
ठिकै छ। किन्वेट गरेको खानालाई चाहिँ के भनिन्छ? खिम्ची भनिन्छ है। ल ठिकै छ। कोरियाको खाजाङ भनेको सबैभन्दा भन्नु है, खाजाङ हानगुगे कोरियाको खाजाङ सबैभन्दा थेफ्योजगिन प्रमुख उम्सिगु र खानाद्वारा, कोरियाको सबैभन्दा भने प्रमुख खानाद्वारा सोगुमे भनेको नुन चाहिँ छरिन भनेको चाहिँ नुन चाहिँ राखेर होइन, छेसोए सागसब्जीमा याङनेमुल मसलालाई चाहिँ फमुर्य भनेको राम्रोसँग मिसाएर फार्यो सिखिन कसुन भनेको चाहिँ किन्विट गरिएको कुरालाई चाहिँ के भनिन्छ? खिम्ची इदा भनेको खिम्ची भनेर भनिन्छ भनेर भन्दा हुन्छ है। ल कोरियाको सबैभन्दा प्रमुख खानाद्वारा सोगुम भनेको नुन छ, नुन राखेर होइन, सागसब्जीमा चाहिँ तपाईँको यो याग्ने मसलाहरू चाहिँ राम्रोसँग मिसाएर किन्नु गरेको कुरालाई त्यो भनिन्छ। भइहाल्यो। ल 3 नम्बरमा जाउँ अब। ल नारायण थापाजी, ल 3 नम्बरको भनिदिनु त। नारायण थापाजी 3 नम्बरको।
한국의 전통 집인 한옥의 난방 시스템은 이다 땡땡땡 이다 온도를 이다.
ल ठिकै छ।
कोरियाको परम्परागत घर चाहिँ हानोक हो र नानबान भनेको चाहिँ यो चिसो कोठा होइन सर? नानबान भनेको ए नेङ भनेपछि चिसो भयो सर।
नेङजाङ्गो, सुन्नु है, नेङजाङ्गोबाट।
हजुर।
अनि यो चाहिँ के आएको यसमा?
नान भनेपछि तातो भयो, सरी।
नाल्लोबाट आएको, केबाट आएको रहेछ? नाल्लोबाट।
नाल्लोबाट नानबाङ सिस्टमरो इदा।
नानबाङ। अनि तपाईँले यता ओन्दोल भन्नुभएको छ होइन, भुइँरा तताउने प्रणाली भन्नुभएको छ, फेरि यता फेरि चिसो भन्नुभएको छ।
हजुर।
चिसो र तातोको त अब के मेल भएन नि त।
नान भनेपछि त तातो भयो सर। हजुर।
हजुर, नानबाङ सिसुथुम ओन्दोल इदा।
तातो
कोरियाको परम्परागत घर चाहिँ हानोगे भनेको कोरियाको परम्परागत घरको नानबाङ तातो कोठाको सिस्टमलाई चाहिँ के भनिन्छ? उन्दोल भनेर भनिन्छ।
उन्दोल भनिन्छ। भनिन्छ।
ल ठिकै छ, 4 नम्बरमा जाउँ है। अब 4 नम्बरमा मलाई अब ल फानाजी 4 नम्बरको भनिदिनु त।
हस् सर। 한국에는 여름에 더위를 피하기 위해 탱탱이를 만들었다.
हजुर, नमस्कार।
अब त्यसको चाहिँ एन्सर चाहिँ थेछङमारु। 한국에는 कोरियामा 여름에 गर्मीमा 더위를 मतलब गर्मीलाई 피하기 र गर्मीलाई हटाउन अथवा मतलब गर्मीलाई हटाउनै भयो नि है त्यो त को लागि थेछङमारु भनेको दुई कोठा, के भन्छ यो, के कस्तो भन्नुभएको?
भनेको त्यसको नेपालीमा? हजुर हजुर। हजुर हजुर।
जे भए पनि अब हावा आवत जावत गर्न उयो हुन्छ नि त, त्यो बनाएको कि कोठा समथिङ के थियो क्या, कस्तो भन्ने होइन कि।
बनाएको। हजुर हजुर। ल ठिकै छ, हजुरले बुझ्नु भएको रहेछ, ल ठिकै लाग्यो है।
हजुर। हजुर।
हानोगेनुन भनेको कोरियाको परम्परागत घरमा चाहिँ यरुमे भनेको ग्रीष्ममा अथवा गर्मी महिनामा थविरुल अनि गर्मीलाई फियागी होइन, फियागी उये भनेको भगाउनको निम्ति अथवा हटाउनको निम्ति, जे भन्दा नि हुन्छ आफूले बुझ्नको लागि।
हजुर।
थेचकमारु रुल मान्दुरत्ता थेचकमारु चाहिँ बनायो भनेको छ। ल ठिकै छ, हजुरहरूलाई कसैलाई पनि माथिदेखि अहिलेसम्मको कसैलाई केही कन्फ्युज छैन नि है?
हजुर छैन सर।
ल ल अब हामी तल जान्छौँ है, अब तलतिर जाउँ। बिचमा अलिअलि केही डिस्टर्ब भयो भने सरी है, त्यसको लागि चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट। ल अब जाउँ। मेङजल ग्वा भनेको, मेङजल भनेको चाडपर्व, ग्वा भनेको र खुगेङइल भनेको चाहिँ राष्ट्रिय दिवस है। खुगेङइल भनेको राष्ट्रिय दिवस, मेङजल ग्वा भनेको चाडपर्व, ग्वा भनेको र खुगेङइल भनेको चाहिँ राष्ट्रिय दिवस है, राष्ट्रिय दिवस। अब हेरौँ, हानगुगे कोरियाको थेफ्यो जगिन प्रमुख मेङजल भनेको चाडपर्व। अस्ति तपाईँको योभन्दा एक यो अस्तिको इक्जाम भन्दा अघिल्लो इक्जाममा चाहिँ तपाईँलाई होइन, यो हाम्रो यो जुन हाम्रो किपको इक्जाममा खुसुलमा चाहिँ तपाईँहरूलाई के सोधेको थियो भने कोरियाको होइन प्रमुख चाड चाहिँ कुन हो भनेर सोधेको थियो है। कोरियाको प्रमुख चाड त तपाईँहरूले सलनाल छुसक जुन भन्दा नि भइहाल्यो है। तपाईँहरूलाई अथवा कोरियाको चाडपर्व मध्ये एउटा चाडपर्वको नाम भन्नुहोस् भन्यो भने तपाईँले यो जुन हुन्छ नि यो सलनाल छुसकको बारेमा चाहिँ तपाईँले के के याद गर्नुपर्छ भने एउटा कोरियाको चाडपर्वको नाम सलनाल भनेर याद गर्दा हुन्छ। त्यसपछि त्यो कहिले पर्छ त्यसको डेट थाहा पाउने, त्यसको अर्थ के हो होइन, र त्यो बेला के खाइन्छ र त्यो बेला के खेलिन्छ हो, यस्ता चिजहरू चाहिँ तपाईँले याद गर्नुभयो भने एउटा क्वेसन बराबर तपाईँहरूलाई 5 मार्क्सको हुन्छ। 5वटा क्वेसन सोधिन्छ, 5वटा क्वेसन भनेको 25 मार्क्सको भइहाल्यो। अनि फिल्गी भनेको लेख्ने होइन, लेख्नेमा चाहिँ 75 मार्क्सको हुन्छ। 75 मार्क्समा तपाईँको एउटा क्वेसन बराबर 1.5 हुन्छ है। एउटा क्वेसन मिलाउनु भयो भने लिखितमा चाहिँ 1.5 हुन्छ। त्यो गरेर टोटल 50वटा क्वेसन मिलाउनु भयो भने 75 मार्क्स आउने भयो। यता 25वटा क्वेसन के अरे 5वटा क्वेसन हुन्छ, एउटा क्वेसन बराबर 5 नम्बरको हुन्छ होइन। हो त्यो गरेर टोटल 100 मार्क्सको भयो है। ल याद गरिराख्नु होला है, कुशल सेमको लागि आफू पनि रेडी भएर बस्ने। मैले त यो भनेर भनिदिएको हुन्छु, तपाईँहरू आफ्नो आफ्नो लागि चाहिँ आफै प्रिपेयर भएर बस्ने है। ल हानगुगे कोरियाको थेफ्यो जगेन भनेको प्रमुख, मेङजल भनेको चाडपर्व, कोरियाको प्रमुख चाडपर्व। खुबुन भनेको विवरण है, विवरण। अब यतापट्टि छ सलनाल छ, उतापट्टि छ छुसक छ है। तपाईँको सलनाल र छुसक है। छुसकको अर्को नाम हानगाउई भनेर पनि भनिन्छ है। यतापट्टि स्ल्यास हानगाउई भनेर पनि भनेको छ है। हो, छुसकको अर्को नाम के रहेछ? हानगाउई पनि रहेछ है। ल हेरौँ अब यता नाल्चा भनेको मिति। अब सलनाल कहिले पर्ने रहेछ? उम्न्यक, उम्न्यक भनेर उच्चारण गर्नु होला, नउच्चारण हुन्छ है। उम्न्यक, उम्र्यक नभन्नु, उम्न्यक भन्नु है। उम्न्यक भनेको चाहिँ कोरियन पात्रो, इरवल इरिल भनेको के हो? कोरियन पात्रो अनुसार 1 महिना 1 तारिक है। तपाईँको याङन्यक भन्यो भने चाहिँ अङ्ग्रेजी पात्रो हुन्छ है। याङ भनेपछि है, उम भनेपछि कोरियन पात्रो हुन्छ है। कोरियन पात्रो अनुसार इरवल इरिल भनेको 1 महिना 1 तारिक है। सलनाल चाहिँ कोरियन पात्रो अनुसार 1 महिना 1 तारिक पर्ने रहेछ। र छुसक चाहिँ उम्न्यक भनेको कोरियन पात्रो अनुसार फारवल सिबोइल भनेको 15 के अरे 8 महिनाको 15 तारिक पर्ने रहेछ है। ल उइमी, उइमी भनेको अर्थ है। नाल्चा त के रहेछ? सलनाल कोरियन पात्रो अनुसार 1 महिना 1 तारिक रहेछ। छुसक कोरियन पात्रो अनुसार 8 महिना 15 तारिक रहेछ है। उइमी भनेको चाहिँ अर्थ, यसमा चाहिँ उही भनेर उच्चारण गर्दा हुन्छ है, त्यसको लास्टमा आउँदा चाहिँ ए भनेर उच्चारण गर्नु। उइमी भनेको अर्थ है। हान हे भनेको चाहिँ हान भनेको पहिलो, हे भनेको वर्ष होइन, हे भनेको वर्ष पनि हो, घाम पनि भयो, सूर्य पनि भयो है, धेरै अर्थ जनाउँछ नि त हेले होइन। हान भनेको पहिलो, हे भनेको वर्षमा, सिजा कानुन सुरु हुने, छतनाल भनेको पहिलो दिन हो रे है। सलनाल चाहिँ के रहेछ? यसको अर्थ के रहेछ? पहिलो वर्षमा चाहिँ के हो? सुरु हुने दिन हो रे है, यसको अर्थ चाहिँ। अब यता छुसक र हानगाउी, छुसक र हानगाउीको अर्थ चाहिँ के रहेछ है? उइमी भनेको अर्थ, खोक्सिक भनेको चाहिँ अन्न बाली है, खोक्सिक भनेको अन्न बालीलाई सुवा घागो, सुवा घादा भनेको चाहिँ बाली भित्र्याउनु है। अन्नलाई चाहिँ के हो? बाली भित्राएर छोसाङके, छोसाङ भनेको चाहिँ पितृ अथवा पूर्वज अथवा पुर्खाहरू है, पुर्खाहरूलाई के गर्ने? खाम्सा हानुन नाल भनेको के हो? धन्यवाद दिने दिन हो रे। छुसक चाहिँ के रहेछ? अन्नबाली भित्राएर पुर्खाहरूलाई अथवा पूर्वजहरूलाई अथवा पितृहरूलाई चाहिँ के गर्ने? खाम्सा हानुन नाल भनेको के हो? धन्यवाद दिने दिन हो रे। छुसकको चाहिँ अर्थ त्यो रहेछ है। अब उम्सिक भनेको खाना, उम्सिक भनेको खाना रहेछ है। उम्सिक भनेको खाना। तक्कुक, तक्कुक त तपाईँको सलनालमा खाने भइहाल्यो है। छाङसुरुल भनेको चाहिँ दीर्घायु है, दीर्घायु। छाङसु भनेको दीर्घायु अथवा लामो आयु भनेको है। छाङसु भनेको के हो? दीर्घायु अथवा लामो आयु भनेको है। उहिमी हानुन भनेको अर्थ राख्ने रे है। तकुकले चाहिँ के अर्थ राख्ने रहेछ? दीर्घायुको अर्थ राख्ने रहेछ। अनि खारे तक भनेको चाहिँ तपाईँको खारे तक भनेको चाहिँ लामो चामलको केक है। खारे तक भनेको चाहिँ लामो चामलको केक, लामो चामलको केकलाई नाप्चिक हागे, नाप्चिक हागे भन्नु पर्यो है। नाप्चिक हागे भनेको चाहिँ तपाईँको पातलो पातलो गरी अथवा चेप्टो गरी भनेको है। पातलो पातलो गरी अथवा चेप्टो चेप्टो गरी भन्दा पनि हुन्छ है। नाप्चिक हादा भनेको चाहिँ पातलो पातलो गर्नु अथवा चेप्टो चेप्टो गर्नु भनेको है। खारेतक भनेको चाहिँ लामो चामलको केकलाई चेप्टो चेप्टो गरी अथवा अथवा पातलो पातलो गरी। यो सल्दा भनेको चाहिँ काट्नु हो कि, यसो सरस सरस काट्छ नि है। सरस भनेको काटेर, कुरिन भनेको उमालिएको, उम्सिक भनेको खाना हो रे है। तकुक चाहिँ के रहेछ? तपाईँको दीर्घायुको अर्थ राख्ने रहेछ अथवा लामो आयुको अर्थ राख्ने रहेछ। अनि अर्को भनेको खारेतक भनेको चाहिँ तपाईँको लामो चामलको केक है, लामो चामलको केक, लामो चामलको केकलाई नाप्चिक हागे भनेको, नाप्चिक हागे, नाप्चिक हागे भनेको चाहिँ तपाईँको चेप्टो चेप्टो गरी अथवा तपाईँको पातलो पातलो गरी, सरस भनेको काटेर चेप्टो गरी, चेप्टो चेप्टो गरी भन्नुभन्दा नि चेप्टो गरी भनेर भन्दा हुन्छ। तर तपाईँले पातलो पातलो गरी, यता चाहिँ पातलो पातलो गरी भन्दा पनि भयो, यता चाहिँ चेप्टो गरी भनेर याद गर्दा पनि हुन्छ है। त्यसको अर्थ दुईटा छ, एउटा चेप्टो गरी भनेर याद गर्दा पनि भयो, पातलो पातलो गरी भनेर याद गर्दा पनि हुने भयो है। सरस भनेको काटेर, कुरिन भनेको चाहिँ उमालेर बनाएको के हो? उम्सिक भनेको खाना रहेछ तकुक चाहिँ। अब सोङफेन चाहिँ के रहेछ है? सोङफेन चाहिँ के रहेछ भने तपाईँको सारुल भनेको चामललाई, यो तपाईँको खाजिदा, यो खाजिदाबाट आएको दा काट्यो गो आयो है। यो खाजिगो भनेको चाहिँ तपाईँको लिएर अथवा प्रयोग गरेर है। खाजिगो भनेको के हो? लिएर अथवा प्रयोग गरेर, यसको दुईटा मिनिङ छ, लिएर है। खाजिदा भनेको लिनु पनि भयो, प्रयोग गर्नु पनि भयो, यसको मिनिङ है। सारुल भनेको चामललाई प्रयोग गरेर अथवा लिएर। यो थाल भनेको के हो? यो चन्द्रमा, चन्द्रमाको मोयाङ्गुरु आकारद्वारा मान्दुन भनेको बनाएको तक हो रे। तक भनेको के हो? चामलको केक है। सोङफेन भनेको के रहेछ? सारुल खाजिगो भनेको चामललाई प्रयोग गरेर, थाल भनेको चन्द्रमाको आकारद्वारा बनाएको के हो? चामलको केक हो रे है सोङफेन चाहिँ। अब यता जाउँ। फुङसुप भनेको चाहिँ चलन चल्ती अथवा रीतिरिवाज पनि भनिन्छ है। फुङसुप भनेको चलन चल्ती भनेर याद गर्दा पनि हुन्छ तपाईँहरूले, रीतिरिवाज भनेर याद गर्दा पनि हुन्छ है। सेबे भनेको चाहिँ नयाँ वर्षको ढोक, सेबे भनेको के हो? नयाँ वर्षको ढोक। सेबेथोन है, सेबेथोन होइन, सेबेथोन भनेको के हो? दक्षिणा हो नि त होइन, नयाँ वर्षमा दिइने पैसा हुन्छ नि त हाम्रो होइन, तपाईँहरूलाई टिका सिका लगाएपछि दक्षिणा दिन्छ नि होइन, हो दक्षिणा है। सेबेथोन भनेको चाहिँ दक्षिणा हो है।
सेबे भनेको नयाँ वर्षको ढोक, सेबेथोन भनेको चाहिँ के हो? दक्षिणा है। छारे भनेको चाहिँ तपाईँको पूर्वजलाई खाना चढाउने अनुष्ठान हो रे है। लेख्नु कपीमा तपाईँहरूले, छारे भनेको के हो? पूर्वजलाई अथवा तपाईँको यो मरेको मान्छे हुन्छ नि हाम्रो पुर्खा हो, उसलाई चाहिँ के हो? खाना चढाउने अनुष्ठान हो रे है। छारे भनेको के हो? पूर्वजलाई खाना चढाउने अनुष्ठान। लेखिराख्नु है तपाईँले कपीमा लेख्नु। श्राद्ध पनि भनिन्छ नि होइन, श्राद्ध भनेर याद गर्दा पनि हुन्छ तपाईँहरूले, श्राद्ध भनेर याद गर्दा पनि हुन्छ छोटकरीमा, अथवा तपाईँले बुझ्नु भएन भने तपाईँको लामोमा के भनेर बुझ्नु? पूर्वजलाई खाना चढाउने अनुष्ठान भनेर बुझ्नु है। श्राद्ध गर्दा पनि खानाहरू चढाइन्छ नि होइन, हो त्यसरी बुझ्दा नै हुन्छ है। छारे भनेको श्राद्ध भनेर बुझ्दा पनि हुन्छ, पूर्वजलाई खाना चढाउने अनुष्ठान भनेर बुझ्दा पनि हुन्छ है। अनि तपाईँको सल्बिम, सल्बिम भनेको चाहिँ के हो? सेवतबाट आएको कि नयाँ कपडा। तपाईँको नयाँ कपडा भनेको सेवत पनि भयो, यसको फिसुतमाल के रहेछ? सल्बिम पनि रहेछ है। इक्जाममा तपाईँलाई आयो है, सल्बिमको फिसुतमाल के भनेर बुझ्नु तपाईँले? सेवत है। सल्बिम भनेको के रहेछ? नयाँ कपडा, यसको फिसुतमाल के रहेछ? सेवत, नयाँ कपडा है। संम्यो, संम्यो भनेको चाहिँ चियानमा गई श्राद्ध गर्ने परम्परा। संम्यो भनेको चाहिँ चियानमा गई के गर्ने? श्राद्ध गर्ने परम्परा है। संम्यो भनेको चाहिँ चियानमा गई श्राद्ध गर्ने परम्परा भयो है। संम्यो चाहिँ। छारे भनेको श्राद्ध भइहाल्यो, तपाईँको पूर्वजलाई खाना चढाउने अनुष्ठान भयो। सल्बिम र सेवत भनेको नयाँ कपडा, संम्यो भनेको चाहिँ चियानमा गई श्राद्ध गर्ने परम्परा है। जस्तै तपाईँको ब्राकेटमा लेख्नु त, चियानमा गई तपाईँले के भने मैले श्राद्ध गर्ने परम्परा, ब्राकेटमा लेख्नु तपाईँले मरेका परिवारका सदस्यको, मरेका परिवारका सदस्यको लेख्नु त संम्योको। चियानमा गई तपाईँलाई मैले के भनेको? चियानमा गई श्राद्ध गर्ने परम्पराको ब्राकेटमा लेख्नु है संम्योको है। चियानमा गई श्राद्ध गर्ने परम्पराको ब्राकेटमा लेख्नु मरेका परिवार है, मरेका परिवारका सदस्यको है, मरेका परिवारका सदस्यको समाधि सफा गर्ने है। समाधि के गर्ने? सफा गर्ने। मरेका परिवारको सदस्यको समाधि सफा गर्ने, पूजा गर्ने, भेट्न जाने, त्यो भनेको है संम्यो भनेको। बुझ्नुभयो? संम्यो भनेको के रहेछ? चियानमा गई श्राद्ध गर्ने परम्परा भनेको के रहेछ? तपाईँको ब्राकेटमा मरेका परिवारको सदस्यको समाधि सफा गर्ने, वरिपरि हुन्छ नि सफा गर्ने, यस्तो बढार्ने सढार्ने गर्ने भयो होइन। अनि अर्को पूजा गर्ने अनि भेट्न जाने हो, त्यो भनेको है संम्योको अर्थ चाहिँ है। लेख्नुभयो नि हजुरहरूले? फेरि एकचोटि भन्नु पर्ला है, कोही छुटेको छ नि भन्नु है। संम्यो बुझ्नुभयो? संम्यो भनेको के रहेछ? लेख्नुभयो नि हजुरहरूले? है, नलेख्नु भएको छ भने भन्नु है, छुटेकोहरूले नि भन्नु है, सर यहाँदेखि फेरि भन्नु भने म भनिदिन्छु है। तपाईँ चुप्प चाहिँ नलाग्नु है, चुप्प चाहिँ नलाग्नु। चुप्प लाग्नु भयो भने त तपाईँ आफैलाई घाटा हो कि, मलाई त घाटा होइन, म त भनिदिइहाल्छु। तपाईँहरू बोल्नु भएन भने तपाईँ आफूलाई घाटा हुन्छ, बोल्नु है आफ्नो लागि चाहिँ। ल, संम्यो भनेको चाहिँ चियानमा गई श्राद्ध गर्ने परम्परा, त्यो भनेको के रहेछ? मरेका परिवारको सदस्यको समाधि सफा गर्ने, पूजा गर्ने, भेट्न जाने, त्यहाँ गएर भेट्न जाने होइन, याद आउँछ नि त। ल अब छुसक र हानगाउईको हेरौँ है। छारे, यता पनि छुसकमा पनि छारे गरिने रहेछ, सल्लालमा पनि छारे गर्ने रहेछ है। छारे भनेको श्राद्ध होइन, पूर्वजलाई खाना चढाउने अनुष्ठान रहेछ होइन, छारे भनेको श्राद्ध। संम्यो भनेको मैले भर्खर भनिदिएँ तपाईँलाई होइन, चियानमा गई यो उयो गर्ने श्राद्ध गर्ने परम्परा, मरेका परिवारको सदस्यको समाधि सफा गर्ने, पूजा गर्ने होइन, यता छुसक र हानुगाउईमा नि गरिने रहेछ। फल्छो, एउटा फरक भनेको के रहेछ? फल्छो, फल्छो भनेको चाहिँ चियान वरिपरि घाँस काट्नु है। चियान वरिपरि तपाईँको घाँसहरू के के उम्रेको हुन्छ नि, हो त्यसलाई चाहिँ काट्नु है। फल्छो भनेको चाहिँ चियान वरिपरि घाँस काट्नु, यसको अर्थ चाहिँ है। तपाईँको सेबेथोन दक्षिणा पनि सल्लालमा दिने रहेछ, छुसकमा दिँदैन है। नयाँ कपडा पनि सल्लालमा लाउने रहेछ, छुसकमा लाउँदैन रहेछ। अनि तपाईँको अर्को के चाहिँ छ? फल्छो भनेको छुसकमा गरिने रहेछ, यता सल्लालमा नगरिने रहेछ है। छारेर छारेर संयम त दुवैतिर गरिदिने रहेछ है, गरिने रहेछ। तपाईँले याद गरिराख्नु होला यस्ता चिजहरू चाहिँ है, इक्जाममा आउन सक्छ। फल्छो भनेको चाहिँ चियान वरिपरि घाँस काट्नु। अब तल जाउँ है। नोरी भनेको खेल। सलनालमा के के खेल खेलिने रहेछ हेर है। नोरी भनेको चाहिँ खेल है, खेल, यसको नेपाली मिनिङ खेल। युथ नोरी भनेको चाहिँ पाचा खेल, पहिलातिर मान्छे कौडा खेलिन्छ नि सरी होइन, हो त्यो खेल भनेको है। उहाँ तपाईँको उहाँ खेलिरहेको छ यता है, युथ नोरी भनेर यतापट्टि हेर्नु त चित्रमा पनि खेलिरहेको छ नि होइन, पासा खेल है। युथ नोरी भनेको पासा खेल। यन्नालिगी भनेको चाहिँ चङ्गा उडाउनु है। यन्नालिगी भनेको चाहिँ चङ्गा उडाउनु है। यन्नालिगी भनेको चङ्गा उडाउनु। छेगी छागी, छेगी छागी भनेको चाहिँ हामी बच्चा बेला, तपाईँको बच्चा बेला हामीले चुङ्गी खेलिन्छ नि यस्तो खुट्टाले यसरी हानेर, हो चुङ्गी खेल खेल्नु, बुझ्नुभयो? छेगी छागी भनेको चाहिँ के रहेछ? चुङ्गी खेल खेल्नु। हामीले तपाईँको एउटा त्यो रबरको टुक्रा टुक्रालाई बाँधेर खुट्टाले यसरी 1 2 3 भनेर खेलिन्छ नि, हो त्यो खेल भनेको है। छेगी छागी भनेको चाहिँ चुङ्गी खेल खेल्नु। यन्नालिगी भनेको चङ्गा उडाउनु। युद्धनोरी भनेको पासा खेल खेल्नु है। युद्धनोरी भनेको पासा खेल भनेर बुझ्नु हो। सलनालमा चाहिँ यो खेल खेलिने रहेछ है कोरियामा। अब छुसक र हानगावी, छुसक र हानगावी भनेको त एउटै हो नाम होइन हो। यसमा चाहिँ के गरिने रहेछ? यो त कोरियाको के हो, ठुलो चाडहरू हो नि त, नेपालको दसैँ तिहार भने जस्तै हो है। थालमाझी, थालमाझी भनेको चाहिँ पूर्णिमाको चन्द्रमालाई हेरेर के गर्नु? वरदान माग्नु है। थालमाझी भनेको के हो? पूर्णिमाको चन्द्रमालाई हेरेर वरदान माग्नु है। थालमाझी भनेको के हो? पूर्णिमाको चन्द्रमालाई हेरेर वरदान माग्नु है। खाङ्गाङ सुल्ले, खाङ्गाङ सुल्ले भनेको चाहिँ तपाईँको गोलो आकार बनाएर खेलिने खेल है। खाङ्गाङ सुल्ले भनेको के हो? गोलो आकार बनाएर खेलिने खेल हो है। ल यति भरिमा कसैलाई कन्फ्युज छ हेर्नु सबैले एकचोटि।
त्यो सर खेल्ने खेल हो कि डान्स नाचेको चाहिँ होइन र खाङ्गाङ सुल्ले गीत गाएर नाच,
हामीले गन्जै रानी भन्ने खेल छ नि, हजुर हजुर, हो हात समातेर खेलिने खेल, हजुर हजुर
गीत गाएर नाच। अँ।
देउडा हो, देउडा होइन सर?
हजुर हजुर हो त्यही हो।
देउडा राई लिम्बूको भन्दा धान नाचे जस्तो त्यस्तै।
हजुर खाङ्गाङ सुल्ले भनेको चाहिँ यो हात हात समातेर गोलो आकार बनाएर खेलिने खेल हो कि है। हामीले नेपालमा नि पढेको हो नि त यो शब्द त होइन।
हजुर हजुर।
यो थालमाझी भनेको चाहिँ पूर्णिमाको चन्द्रमालाई हेरेर वरदान माग्ने भयो होइन, वरदान माग्ने भयो। खाङ्गाङ सुल्ले भनेको चाहिँ तपाईँ गोलो आकार बनाएर खेलिने खेल भनेर याद गर्नु न है। ल हजुरहरूलाई यो कोरियाको प्रमुख चाडपर्व मध्येमा यो सलनाल र छुसकको अहिले मैले भने नि, यसमा कसैलाई केही कन्फ्युज छ भने सोध्नु है। इक्जाममा तपाईँलाई कोरियाको तपाईँलाई चाडपर्वको नाम भन्नु भन्यो भने तपाईँले भन्न सक्नु पर्यो र त्यो कहिले पर्छ त्यो पनि भन्नु पर्यो है। र त्यसमा के के खाइन्छ र त्यसको अर्थ के हो होइन, त्यसमा के के खेलिन्छ त्यो मिलाउनु भयो भने तपाईँलाई 5 मार्क्स आउँछ है। 5मा 5 त नदेला, 4 4.5 जति दिन्छ है, आफूले मजाले भन्नुभयो भने। र कसैलाई कन्फ्युज छ? कसैलाई कन्फ्युज भयो मलाई भन्नु है।
यसलाई सर एउटा लेखेर नि ठ्याक्क सुइटेबल एउटा प्यासेज जस्तो बनाएर दुइटैको पठाइदिनु ल।
हस् हुन्छ हुन्छ।
त्यही पढेर गयो भने पछि सजिलो हुन्छ नि त। यहाँ त छुट्टा छुट्टै छ, यसलाई ठ्याक्क मिलाएर अलिक सुइटेबल ठिक्कको पछि सोधिहाल्यो भने सट्टै हो त्यही भन्नलाई सजिलो होस् न भनेर।
ए हस् हस्। हस् हुन्छ हुन्छ, म त्यो गरिदिन्छु। तर इक्जाममा खुसुल सेममा त्यस्तो गाह्रो त सोध्दैन, तपाईँ आफू मजाले स्ट्रङ भएर प्रिपेयर भएर जानुभयो भने त तपाईँहरूको त मार्क्स राम्रो पनि आउँछ, राम्रो पोइन्ट ल्याएर पास गर्नुहुन्छ हजुरहरूले त। ल अब कसैलाई के कन्फ्युज छ? कसैलाई के कन्फ्युज छ? कन्फ्युज भयो भने भन्नु है। खोइ कोही बोल्नु भएन, अब म तल जान्छु है। हजुरहरू बोल्नु भएन भने म तल गएँ। ल ल है, खु फाक्के भनेको त्यो बाहेकको है, खु फाक्के भनेको त्यो बाहेकको, मेङजल भनेको चाडपर्व भनेको छ है। यो छुसक र सलनाल बाहेकको अर्को चाडपर्व पनि रहेछ है कोरियामा है, हो त्यो भन्न खोजेको है। 2 नम्बरमा छ खु फाक्के भनेको त्यो बाहेकको।
खुफाक्के भनेको त्यो बाहेकको, मेङजल भनेको चाडपर्व है। थानो है, थानो, थानो भनेको चाहिँ तपाईँको लेख्नु तपाईँहरू सबैले खेती सकिएपछि मनाइने परम्परा है। खेती सकेपछि मनाइने परम्परा लेख्नु सबैले। थानो भनेको के रहेछ तपाईँको? खेती सकेपछि मनाइने परम्परा रहेछ है। खेती सकेपछि मनाइने परम्परा थानो। थानो भनेको के रहेछ? खेती सकेपछि मनाइने परम्परा। यो पनि इक्जाममा आइरहेको हुन्छ यिनीहरू है। त्यो बाहेकको चाडपर्व मध्येमा थानो पनि एउटा चाडपर्व रहेछ है। त्यो भनेको के रहेछ? खेती सकेपछि मनाइने के रहेछ? परम्परा है, अथवा चाड है। ल, थानो भनेको चाहिँ खेती सकेपछि मनाइने परम्परा रहेछ है। एक नम्बरमा नाल्चा भनेको मिति कहिले पर्ने रहेछ हेरौँ त। उम्न्यक कोरियन पात्र अनुसार ओवल 5 महिनाको ओइल 5 गते पर्ने रहेछ है। 5 महिनाको 5 तारिक पर्ने रहेछ यो थानो भनेको यो चाडपर्व चाहिँ है। यो चाहिँ के रहेछ? खेती सकेपछि मनाइने परम्परा रहेछ। यो चाहिँ तपाईँको उम्न्यक कोरियन पात्र अनुसार ओभल ओइल 5 महिना 5 गते पर्ने रहेछ है। उइमी, उइमी भनेको अर्थ, यसको अर्थ के रहेछ है? मोनेगी, मोनेगी भनेको चाहिँ धान रोप्ने कार्य है। लेख्नु कपीमा तपाईँहरूले मोनेगी, मोनेगी भनेको चाहिँ धान रोप्ने कार्य, धान रोप्ने कार्य। कुत्नेगो भनेको सकाएर है, सकाएर अथवा सकिएपछि भनेको है। धान रोप्ने कार्य सकाएर। फुङन्यन, फुङन्यन है, फुङन्यन भनेको चाहिँ तपाईँको राम्रो बाली अथवा राम्रो उपज है, प्रशस्त बाली फुङन्यनको अर्थ है। फुङन्यन भनेको के हो? राम्रो बाली, प्रशस्त बाली, राम्रो उपज भनेको है, त्यसको अर्थ छ है। है, मोनेगी भनेको के हो? धान रोप्ने कार्य सकेपछि होइन। फुङन्यन भनेको राम्रो बाली, प्रशस्त बाली, राम्रो उपजको खियोन हानुन भनेको कामना गर्ने, नाल भनेको दिन हो रे है। यसको अर्थ चाहिँ के रहेछ? धान रोप्ने कार्य सकेपछि राम्रो उपज अथवा प्रशस्त बाली अथवा राम्रो बालीको के गर्ने? कामना गर्ने दिन हो रे यसको अर्थमा चाहिँ है। फुङसुप, फुङसुप भनेको के हो? चलन चल्ती अथवा रीतिरिवाज है। यसको रीतिरिवाज अथवा चलन चल्तीमा के रहेछ? छाङफोमूल भनेको लेख्नु तपाईँहरूले औषधियुक्त झारको पानी है। छाङफोमूल भनेको के हो? औषधियुक्त झारको पानी। मूल भनेको पानी हो नि त होइन? हो, छाङफोमूल भनेको चाहिँ औषधियुक्त झारको पानीमा। मरी खाम्गी भनेको कपाल धुने है। फुङसुप भनेको चलन चल्ती अथवा रीतिरिवाजमा है। फुङसुपको के हो? चलन चल्ती भनेर बुझ्दा नै हुन्छ, रीतिरिवाजमा भनेर बुझ्दा पनि हुन्छ है। यसको अर्थ चाहिँ छाङफोमूल भनेको चाहिँ औषधियुक्त झारको पानीमा मरी खाम्गी भनेको कपाल धुने, खुनेतुइगी भनेको चाहिँ के हो? खुनेतुइगी भनेको झुलाझुल खेल्ने है। खुनेतुइगी भनेको के हो? झुलाझुल खेल्नु भनेको है। झुलाझुल खेल्ने, झुलाझुल खेल्ने। सिरुम भनेको कुस्ती, दुङ्गी इत्ता भनेको आदि आदि इत्यादि चाहिँ इत्ता भनेको हुन्छ भनेको है। सिरुम भनेको चाहिँ कुस्ती भयो है, कुस्ती। खुनेतुइगी भनेको चाहिँ झुलाझुल खेल्नु। अनि छाङफो मूल भनेको के हो? औषधियुक्त झारको पानीमा के गर्ने? कपाल धुने। यसमा चाहिँ तपाईँले कपाल धुनुभयो भने तपाईँको कपाल के हुन्छ? बलियो हुन्छ है, कपाल बलियो हुन्छ, झर्ने समस्याहरू हुँदैन भनेको है।
यो खुने तुइगी भनेको के भन्नुभयो सर?
खुने तुइगी भनेको चाहिँ झुलाझुल खेल्नु, झुलाझुल खेल्नु।
झुलाझुल भनेको त बुझेन, के हो झुला?
झुला, झुला खेल्नु, झुला झुला झुल्नु भन्दा नि हुन्छ।
त्यो के लिङ्गे पिङ कि के डोरी पिङ भन्छ नि त, हो त्यो होला सायद यो चाहिँ। हामी चाहिँ दसैँमा खेल्छौँ त पिङ हो, लिङ्गे पिङ
पिङ खेल्नु होइन सर?
हजुर हजुर, त्यही हो, त्यही हो, त्यही।
भन्छ नि, हो त्यो पिङ हो के।
यसको नेपाली मिनिङ चाहिँ यस्तो छ।
सर झुलाझुल खेल्नु भन्नुहुन्छ अनि म त फेरि झुलाझुल खेल्नु भने के रहेछ भनेर छक्क परेको कि।
आफ्नै नेपाली। यसो झुल्ने खेल हुन्छ नि, यसरी यसरी हो, त्यो खेल हो कि।
यो सिरुम के भन्नुभयो सर?
सिरुम भनेको कुस्ती।
कुस्ती।
तपाईँको फिल्म पनि छ त, एउटा कुस्तीको फिल्म छ नि यहाँनिर, अस्ति नै तपाईँको अमिर खानको फिल्म आएको थियो नि होइन? हो त्यही फिल्म के है।
दङ्गल।
हजुर हजुर, हो, सिरुम भनेको कुस्ती भयो।
दङ्गल।
हो, तपाईँको इक्जाममा आउँछ छाङफो मुर होइन, कफ यो छाङफो मुरे मरी खामगिनुन अन्जे होइन, कहिले गर्छ भन्यो भने तपाईँले बुझ्नु पर्यो थानोमा गरिने रहेछ होइन।
हो। यो चाहिँ कुन बेला, यो चाहिँ यसको अर्थ के हो? धान रोप्ने कार्य सकेपछि राम्रो उपज अथवा प्रशस्त बालीको चाहिँ कामना गर्ने दिन रहेछ है। अनि यसमा तपाईँको सिरुम, कुस्ती, खुने तुइगी र छाङफो मुरे मरी खान्गी गरिने रहेछ है, याद गरेर राख्नु होला। ल अब 2 नम्बरमा जाउँ। यो दोङजी, दोङजी, दोङजी भनेको चाहिँ चाड रहेछ है। यो दोङजी भनेको चाहिँ तपाईँले लेख्नु, दोङजीको अर्थ जाडो मौसममा रात लामो हुने दिन। प्रायः जस्तो तपाईँको हाम्रो यो तपाईँ क्यालेन्डरमा हेर्दा पनि प्रायः जस्तो गर्मी महिनामा भन्दा जाडो महिनामा प्रायः जस्तो रात लामो हुन्छ नि त होइन, दिन छोटो हुन्छ रात लामो हुन्छ नि त जाडो महिनामा होइन। त्यही भनेको है। दोङजी भनेको चाहिँ के हो? तपाईँको जाडो मौसममा रात लामो हुने दिन है, दोङजी चाड भनिन्छ कि। यो दोङजी चाड त चाड हो, यो के रहेछ त है? दोङजी त चाड हो होइन। दोङजीको चाड, यो चाड भनेको चाहिँ के रहेछ? जाडो मौसममा रात लामो हुने दिन रहेछ है। यसको अर्थ चाहिँ जाडो मौसममा रात लामो हुने दिन, ब्राकेटमा लेख्नु दोङजी चाड भनेर लेख्नु, दोङजी चाड, दोङजी चाड। एक नम्बरमा छ नाल्चा भनेको मिति, याङन्यक भनेको अङ्ग्रेजी पात्रो, उम्न्यक भनेको त कोरियन पात्रो रहेछ, याङन्यक भनेको अङ्ग्रेजी पात्रो है। सिबिवल भनेको 12 महिनाको, इसिबिल भनेको के हो? 20 है। इलग्याङ भनेको औतिर भनेको है, बिसौतिर भनेको है, बिसौतिर भनेको है। इलग्याङ भनेको औतिर भन्ने हुन्छ यसको अर्थ चाहिँ है, बिसौतिर भनेको है। अङ्ग्रेजी पात्र अनुसार 12 महिनाको बिसौतिर भनेको है दोङजी चाड चाहिँ। यो भनेको जाडो मौसममा रात लामो हुने दिन रहेछ यो चाड चाहिँ है। अब उइमी भनेको अर्थ है, इलन्यान भनेको एक वर्षको, जुङ भनेको मध्य है, एक वर्ष, जुङ भनेको अवधि भन्ने हुन्छ है। एक वर्षको अवधिमा फामी भनेको के हो? रात चाहिँ, खाजाङ भनेको सबैभन्दा खिन्नाल भनेको लामो भएको दिन हो अरे है। एक वर्षको अवधिमा रात चाहिँ सबैभन्दा लामो भएको दिन हो अरे, यसको अर्थ चाहिँ है। एक वर्षको अवधिमा सबैभन्दा होइन रात लामो भएको दिन रहेछ है। फोङसुप भनेको चलन चल्ती है अथवा रीतिरिवाज। फाजुक भनेको चाहिँ तपाईँको रातो सिमीको परिकार है, फाजुक है, फाजुक भनेको रातो सिमीको परिकार, प्रायः जाडो मौसममै खाइन्छ है। फाजुकभित्र के के पर्ने रहेछ? थोङजीजुक र थोङजी फाजुक पर्ने रहेछ है। फाजुक भनेको चाहिँ रातो सिमीको परिकार है, लेख्नु है तपाईँहरूले, थाहा छैन भने लेख्नु होला। फाजुक भनेको चाहिँ रातो सिमीको परिकार, थोङजीजुक र थोङजी फाजुक पर्ने रहेछ त्यो भित्र। उल भनेको लाई, मगुमेन भनेको खायो भने, नापुन उनी भनेको, नापुन भनेको नराम्रो, उन भनेको भाग्य है, उनी छोत्ता भनेको भाग्य राम्रो हुनु हो नि त होइन, यसको मिनिङ त हो। उन भनेको भाग्य रहेछ। माइनसवाला उन आयो भने चाहिँ चाँदी हुन्छ फेरि है, तीवाला उन आयो भने चाहिँ भाग्य हुन्छ है। माइनसवाला उन आयो भने चाँदी, तीवाला उन आयो भने के हुन्छ? भाग्य। नापुन उनी भनेको नराम्रो भाग्य चाहिँ सारा जिन्दागो भनेको हराएर जाने भनेर के गरिन्छ? मित्नुन्दा विश्वास गरिन्छ अरे है। हो, नराम्रो भाग्य हराएर जाने होइन, हो हराएर जाने कुन चाड हो भन्दाखेरि तपाईँले बुझ्नु कि यो दोङजी चाड भनेर बुझ्नु होला है। दोङजी चाड भनेको के हो? जाडो मौसममा रात लामो हुने दिन रहेछ। यसमा चाहिँ तपाईँको एक वर्षको अवधिमा रात सबैभन्दा लामो हुने दिन हो। यसमा चाहिँ फाजुक खाने रहेछ है। फाजुक भनेको के हो? रातो सिमीको परिकार खाने रहेछ। यो खायो भने के हुने रहेछ? नराम्रो भाग्य चाहिँ हराएर जान्छ अरे है। त्यो हराएर जाने चाहिँ के गर्ने रहेछ? विश्वास गरिने रहेछ है। नापुन उनी सारा जिन्दागो भनेको के हो? सारा जिदा भनेको हराएर जाने भनेर विश्वास गरिने रहेछ दोङजी चाडमा। ल एक नम्बरमा यो थानो र दोङजी चाडमा कसैलाई कन्फ्युज छ मलाई सोध्नु? नत्र म तलतिर जान्छु है। कसैलाई के अरे सबैसँग किताब त छ नि है, आफ्नो किताब पनि पढ्ने है, क्लास सकिएपछि आफूले किताब पनि पढ्ने। अहिले त मैले भनिदिएको हुन्छु, किताब पनि आफ्नो सेल्फ स्टडी पनि गर्ने, त्यो अलिकति आवाज निकालेर पढ्ने बानी गर्नु है, किन खुसुल सिएममा तपाईँहरूलाई अलिकति हेल्प हुन्छ। मनमा नै पढ्नुभयो भने खुसुल सिएममा तपाईँलाई के हुन्छ, अकमकिन्छ, बोल्नलाई अप्ठ्यारो हुन्छ, तर तपाईँले सक्नुहुन्छ, त्यो बोल्न त सक्नुहुन्छ होइन, फ्रिली मजाले बोल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तर तपाईँको अकमकिने, त्यहाँ बोल्ने बेला तपाईँको डराउने होइन, अलिकति गाह्रो जस्तो फिल हुने, त्यो चाहिँ के हुन्छ भने तपाईँको बोल्ने प्र्याक्टिस नभएर है, त्यही भएर चाहिँ गाह्रो हुन्छ। त्यही भएर बोल्ने चाहिँ आवाज निकालेर पढ्ने बानी चाहिँ गर्नु होला है हजुरहरूले। ल 3 नम्बरमा छ हान्सिक। हान्सिक भनेको चाहिँ तपाईँको खास तपाईँको हान्सिक भनेको म तपाईँहरू कसलाई थाहा छ भन्नु त, हान्सिक भनेको के हो?
कोरियन खाना होइन सर?
हान्सिकको अर्थ हजुर।
होइन, यो चिसो चिसो खाना कि के समथिङ के भन्दो रहेछ यसलाई चाहिँ।
चिसो खाना।
खास हामीले नर्मली तपाईँको हान्सिक भनेको त कोरियन खाना भनेर हामीले नेपालमा पढेर आएको हो नि त होइन?
हजुर।
हो, नेपालमा पढेर आएको, तर यहाँ त तपाईँको हान्सिकको अर्थ त छुट्टै छ है। हो, यो हान्सिक भनेको हामीले भर्खर यहाँ माथि पढ्यो नि त, तपाईँको के भनेर पढ्यो? त्यो बाहेकको चाडपर्व भनेपछि 1 नम्बरमा हामीले थानो पढ्यो, 2 नम्बरमा थुङ्जी भनेर पढ्यो। हान्सिक भनेको कोरियन खाना, कोरियन खाना कहीँ चाड हो त? होइन नि त। कोरियन खाना चाड भन्नु मिल्यो त? मिलेन नि त होइन। तपाईँले बुझ्नु पर्यो भने एउटा चाड रहेछ, के चाड रहेछ हान्सिक भनेको? हान्सिक भनेको चाहिँ तपाईँको चिसो खाना खाने चाड भनेर याद गर्नु। हान्सिक भनेको के रहेछ? चिसो खाना खाने चाड है। अब हामीले नर्मली भाषामा त हान्सिक भनेको त कोरियन खाना हो भनेर त सबैले थाहा नै छ नि त होइन। छुङसिक भनेको चाइनिज खाना, इलसिक भनेको जापानिज खाना होइन, तर हान्सिक भनेको कोरियन खाना त हो। तर हामीले त माथि भर्खर टपिकमै पढेको छ नि त, खुफाके होइन, मेङजरी भनेर पढेको छ नि त होइन। त्यो बाहेकको चाडपर्वहरू थानो पढ्यो, थोङ्जी पढ्यो, अनि 3 नम्बरमा हान्सिक कोरियन खाना भन्नु त भन्नु मिल्दैन, कोरियन खाना त चाड होइन त होइन। हान्सिक भनेको चाहिँ चिसो खाना खाने चाड रहेछ है। नाल्चा भनेको मिति, मिति कहिले रहेछ? यो थोङ्जी, थोङ्जी हु भनेको थोङ्जी चाड सकिएपछि, हु भनेको पछि हो नि त होइन। हो, यो थोङ्जी चाड पछि, थोङ्जी चाड चाहिँ सकेपछि अथवा थोङ्जी चाड पछि भनेर याद गर्दा हुन्छ है। थोङ्जी चाड पछि फेक हो इल्चे भनेको चाहिँ 105औं दिन, 105औं दिनमा थोइनु नाल भनेको हुने दिन हो भनेर बुझ्नु है। थोङ्जी चाड चाहिँ सकेपछि 105औं दिनमा इल्चे भनेको चाहिँ औ दिन है, औ दिन। हामीले इल्गेङ भनेको चाहिँ औतिर रहेछ, इल्चे भनेको चाहिँ औतिर भनेर याद गर्नु होला है। यस्तो यस्तो पछाडि झुन्डेको शब्दहरू पनि याद गर्नु होला है। इल्गेङ भनेको औ उयो रहेछ होइन, अनि इल्चे भनेको के हो? औतिर है। इल्चे भनेको तपाईँको के हो? औ दिन, 105औं दिन है, 105औं दिनमा हुने दिन रहेछ है।
औ दिन।
यो थोङ्जी सकेपछि चाहिँ होइन, यो माथि हामीले पढ्यो नि यो थोङ्जी चाड होइन, हो के अरे जाडो मौसममा रात लामो हुने दिन हो। यो सकिएको 105औं दिनपछि मनाइने चाड रहेछ हान्सिक चाहिँ है, कोरियाको चिसो खाना होइन, खाना खाने चाड है। 2 नम्बरमा छ फुङसुप भनेको चलन चल्ती अथवा रीतिरिवाज। फुरुल सायङ हाजी आन्गो भनेको आगो चाहिँ प्रयोग नगरेर छान भनेको छादाबाट आएको है। जवाला छादा आयो भने सुत्नुहुन्छ है, छवाला छादा आयो भने चिसो हुनुहुन्छ हो। छान भनेको चिसो भएको, नझुन्ड्यो नि त, दा काटेपछि नझुन्ड्यो, एको भन्नु पर्यो। छान भनेको चिसो भएको, उम्सिगुल मग्नुन्दा भनेको खाना खाइन्छ हो। इक्जाममा तपाईँलाई आगो प्रयोग नगरेर होइन चिसो खाना खाने चाड कुन हो भनेर आउँछ। हान्सिक भनेको त कोरियन खाना, कोरियन खाना त कहाँ खान्छ भनेर तपाईँहरूले थानो थोङ्जीमा लगाइदिनुहुन्छ है, किनकि तपाईँहरूले पढ्नु भएको हुँदैन। नपढेपछि त यिनीहरू चाहिँ चाड होला, यो चाहिँ हुनसक्छ भनेर हामी नपढिकन इक्जाम दिन जाँदाखेरि चाहिँ पहिलो एक्सपिरियन्स के हुन्छ हाम्रो हो, यस्ता यस्ता क्वेसनहरू आउँछ, तपाईँले पढेको सबै बुझिराखेको हुन्छ है, तर अर्थ तपाईँले के हुन्छ हामीले नेपालमा पढेको अर्थहरू लगाइराखेको हुन्छ कि, त्यसले गर्दा चाहिँ क्वेसनहरू बिग्रिराखेको हुन्छ होइन। फुरुल साइङ हाजी हानको छान उम्सिगुल मग्नुन्दा, यो त नर्मली जसले पनि बुझिहाल्छ होइन। आगो प्रयोग नगरेर चिसो खाना खाने चाहिँ कुन चाड हो भनेर आयो इक्जाममा। तपाईँले थोङ्जी, थानो, हान्सिक, छङ्वल, थेबोरुम आयो। हान्सिक भनेको त कोरियन खाना हो, यो त होइन। छङ्वल थेबोरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा, यसमा त खाँदैन। यो थोङ्जी र थानोमा एउटा हो भनेर हामीले सोचेको हुन्छ है, नपढिकन इक्जाम दिन जाँदा चाहिँ।
यो आइस राखेर पनि खान्छ त्यही हो सर?
हजुर, यो आइस राखेर यो त गर्मी महिनामा खाने भयो।
नेङमेङ।
यो चाहिँ तपाईँ नेङमेन चिसो नुडल्स हो नि त त्यो। यो चाहिँ तपाईँले आगो प्रयोग नगरेर चिसो के यो जाडो यो उयो के भनेको यो तपाईँ थोङ्जी यो जुन यो थोङ्जी चाड सकेको 105 दिनमा चाहिँ यो मनाउने रहेछ। यो चिसो बनाएर खाने भनेर बुझ्नु न तपाईँले। अब आइस साइस के के गरेर खान्छ होला खाना त, तर याद गर्नु कि यो चाहिँ यसमा चाहिँ आगो प्रयोग नगरेर नर्मली चिसो। तपाईँले ऊ के अरे सिक्ताङमा पनि तपाईँ कोरियन सिक्ताङमा जाँदाखेरि पनि तपाईँ गर्मी महिनामा तपाईँले चिसो एउटा वाला हुन्छ नि सुप जस्तो खाँदाखेरि,
सिंहे सिंहे के भन्छ सर?
याद गर्नुभयो होला तपाईँले, याद गर्नु भएको छ?
सिखे सिंहे के भन्छ त्यो? सिखे भन्छ के भन्छ सर त्यो?
हजुर, त्यो के अरे यो काँक्रोहरू पनि अलिअलि स्लाइस गरेर राखिरहेको हुन्छ होइन, त्यसमा मिसाएको हुन्छ यताउता होइन?
के के पो मिसा हुन्छ, मिसा त मिसाएको।
हजुर, यताउता मिसा हुन्छ, याद गर्नुभयो होला तपाईँहरूले। ल अब यति याद गर्नु कि त्यस्तो धेरै डिटेली जानु पर्दैन हामीले यो किपको इक्जाममा। यति याद गर्नु कि चिसो खाना खाने होइन, आगो प्रयोग नगरेर युज गरेको खाना चाहिँ कुन बेला खाइन्छ भन्दाखेरि हान्सिक भनेर याद गर्नु है। धेरै हामी अहिले चाहिँ गहिरोमा जान पर्दैन। जब तपाईँहरूले यो किपको मजाले तपाईँहरूले लेभलहरू ल्याउनुहुन्छ, क्लास सिन्स गरेर लिनुहुन्छ नि, त्यो बेला चाहिँ तपाईँको यसको सबैको पाठ पाठै हुन्छ, त्यो बेला मजाले नै बुझिहाल्नुहुन्छ। 4 नम्बरमा छ छङ्वल थेबोरुम। छङ्वल थेबोरुम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा है। छङ्वल थेबोरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा। नाल्चा भनेको मिति, उम्न्यक भनेको कोरियन पात्र अनुसार इरुवल सिबोइल भनेको एक महिनाको 15 तारिक रहेछ है। फुङसुप भनेको चलन चल्ती है, चलन चल्ती। अनि ओगोक फाप, ओ भनेको त 5 हो नि त होइन, ओगोक फाप भनेको 5 प्रकारको भातलाई मक्को भनेको खाएर, फुरम भनेको चाहिँ कडा बोक्रा भएको, कडा बोक्रा भएको जस्तै के हो, जस्तै ओखर भयो, बदाम भयो, यस्तो चिजलाई भनेको है। फुरम भनेको चाहिँ के हो, कडा बोक्रा भएको, ब्राकेटमा लेख्नु बदाम ओखर है। ओगोक फाप भनेको 5 प्रकारको भात चाहिँ खाएर, फुरम उल भनेको, फुरम भनेको चाहिँ कडा बोक्रा भएको, कपीमा लेख्ने है तपाईँहरूले, फुरम भनेको कडा बोक्रा भएको, ब्राकेटमा के रहेछ कडा बोक्रा भएको, ओखर अथवा बदाम भनेको है। ओखर र बदामलाई केमुलमेन भनेको चपाएर अथवा टोकेर भनेको है। केमुल्दा भनेको चाहिँ टोक्नु अथवा चपाउनु, केमुलमेन भनेको चपायो भने अथवा टोक्यो भने भनेको है। 5 प्रकारको भातलाई खाएर कडा बोक्रा भएकोलाई चपायो भने फिबुब्याङ भनेको के हो, छाला सम्बन्धी रोग। फिबु भनेको त छाला भयो, ब्याङ भनेको रोग है। फुसुरमी भनेको चाहिँ घाउ खटेरा, लुतो सुतोहरू हुन्छ नि त्यो भनेको है। फुसुरमी भनेको चाहिँ घाउ खटेरा, लुतो सुतो भनेको है। फिबुब्याङ भनेको छाला सम्बन्धी रोग, ब्राकेटमा के छ, फुसुरमी। फुसुरमी भनेको के हो, फुसुरम भनेको के हो, फुसुरम भनेको चाहिँ तपाईँको घाउ खटेरा, लुतो यस्तो चिजलाई भनेको है। सेङ्गिजी आनन्दागो भनेको देखा नपर्ने भनेर मित्नुन्दा विश्वास गरिन्छ अरे है। तपाईँको छङ्गोल थेबुरुममा चाहिँ 5 प्रकारको भात खाएर कडा बोक्रा भएकोलाई चाहिँ चपाएर अथवा टोक्यो भने चाहिँ छाला सम्बन्धी रोग चाहिँ के हुन्छ, तपाईँको देखा नपर्ने भनेर चाहिँ के गरिन्छ, विश्वास गरिन्छ अरे है। त्यो खायो भने चाहिँ छङ्गोल थेबुरुममा नयाँ वर्षको पहिलो पूर्णिमामा सेङ्गिजी आनन्दागो मित्नुन्दा भनेको है। केमुल्दा भनेको के हो, टोक्नु अथवा चपाउनु। फुरम भनेको चाहिँ कडा बोक्रा भएको के हो, बदाम अथवा ओखर चाहिँ। फिबुब्याङ भनेको छाला सम्बन्धी रोगहरू हुन्छ नि, जस्तै तपाईँको लुतो भयो, घाउ खटेराहरू हुन्छ नि, यस्ता यस्ता चिजहरू चाहिँ सिङ्गिजी आनन्दागो भनेको देखा नपर्ने भनेर चाहिँ के गरिन्छ, मित्नुन्दा विश्वास गरिन्छ। ल अब कसैलाई के कन्फ्युज छ 1 2 3 4 मा?
यो फिबु फ्याङ र फुसुरम भने चाहिँ उस्तै फिसुधान हुन्छ।
फिसुधान भनेको फिबुब्याङ भनेको छाला सम्बन्धी रोग, फुसुरम भनेको त्यही हो कि छाला सम्बन्धी रोग भनेको यही तपाईँको घाउ खटेरा होइन, अनि यो लुतो यस्तो भनेको है। फुसुरम भनेको चाहिँ खास यो तपाईँको लुतो सुतो घाउ खटेरा, खास हुन चाहिँ दुईटाको अर्थ एउटै नै हो कि। फिबुब्याङ भनेको छाला सम्बन्धी रोग भनेको त्यही नै हो कि है, एउटै अर्थ भनेर बुझ्नु नि तपाईँले। फिबुब्याङ भनेको छाला सम्बन्धी रोग, फुसुरम भनेको तपाईँको घाउ खटेरा, लुतो सुतो यस्ता चिजहरू भनेको भनेर बुझ्नु न। हुन दुइटै एउटै हो ब्राकेटमा है। कसैलाई के कन्फ्युज छ? हान्सिक, यो थानो, दोङजी चाड अनि अर्को थङ्गुल थेबोरो है। ल अब म गएँ तल है। खुक्का, खुक्का मुयङ युसान छिजङ है। खुक्का भनेको के हो? राष्ट्रिय। मुयङ भनेको के हो? अमूर्त, अमूर्त। मुयङ युसान भनेको के हो? अमूर्त सांस्कृतिक सम्पदा भनेको। ल खुक्का भनेको राष्ट्रिय, मुयङ भनेको अमूर्त, युसान भनेको सांस्कृतिक सम्पदा। राष्ट्रिय सांस्कृतिक सम्पदा छिजङ भनेको तोकिएको, अथवा मान्यता दिएको है। छिजङ हादा भनेको तोकिनु हो नि त यसको अर्थ त। छिजङ भनेको के हो? तोकिएको, मान्यता दिएको भनेको है, अथवा घोषणा गरिएको। छिजङको अर्थ धेरै छ, तोकिएको, मान्यता दिएको र घोषणा गरिएको भनेर याद गर्नु न है। राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदा चाहिँ के हो? तोकिएको है। यो सलग्वा थेबोरुम भनेको, सल भनेको चाहिँ सलनालको छोटो रूप हो है। राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदा भनेको है, राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदा चाहिँ के हो? तोकिएको भनेको है। राष्ट्रिय सांस्कृतिक सम्पदा चाहिँ तोकिएको के के रहेछ हेरौँ है। सल भनेको चाहिँ सलनालबाट आएको भनेर बुझ्नु है। सलग्वा भनेको सलनाल र थेफोरुम भनेको नयाँ वर्षको के हो? पहिलो पूर्णिमा हो नि त होइन। थानो यो माथिको छ नि, यो जुन जुन हामीले अहिले पढ्यो नि भर्खर, यो थानो, थोङ्जी होइन, यो दोङ्जी चाड भयो, अनि तपाईँको यो हान्सिक भयो, छङ्गोल थेबोरुम हो, यही चारवटा कुरा गरिरहेको छ है यसले। हेर्नु त, सल भनेको अगाडिको सलनाल भइहाल्यो, थेबोरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा भइहाल्यो होइन, छङ्गोल थेबोरुमको थेबोरुम मात्रै भनेको छ सर्टकटमा, थानो भइहाल्यो, छुसक भइहाल्यो होइन, थानो भनेको खेती कार्य सकेपछि होइन मनाइने चाडपर्व भइहाल्यो, यो दोङ्जी चाड भनेको अघि हामीले पढिहाल्यो होइन, फाजुकहरू खाने, हान्सिक भनेको यो के हो? कोरियन खाना होइन, चिसो खाना है। हो, 2023 को 12 को 18 महिनामा सिन्गु भनेको नयाँ, सिन्ग्यु भनेको के हो? नयाँ, सिन्ग्यु भनेको नयाँ, खुक्का मुयङ युसान उरो भनेको के हो? राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा के गर्यो? सिजङ थोयत्ता भनेको तोकियो अथवा घोषणा गरियो अथवा मान्यता दियो भनेको है। यो जुन तपाईँको यो सलनाल भयो होइन, यो छुसक भयो, थानो भयो, दोङ्जी चाड भयो, हान्सिक भयो, थेबोरुम छ नि, हो यिनीहरू चाडहरू चाहिँ 2023 को 12 महिना 18 गतेमा चाहिँ के हो? नयाँ राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा चाहिँ के गर्यो? मान्यता चाहिँ दियो रे है। त्यो भनेको है। तपाईँहरूले यो राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदा भनेको बुझ्नु भएको छ नि?
बुझियो सर, बुझियो सर, बुझियो सर।
अनि त्यसको नेपाली मिनिङ भनिदिनु पर्ला?
निकुञ्ज जस्तै मन्दिरहरू त्यस्तो।
पर्खिनु, म तपाईँहरूलाई नेपाली मिनिङ भनिदिन्छु है, अझ तपाईँहरू छर्लङ्ग हुन्छ। पर्खिनु है।
यो राष्ट्रिय सांस्कृतिक सम्पदामा दर्ता भएका होइन सर?
हजुर हजुर, मान्यता दिएको भनेको है। छिजङ भनेको मान्यता दिएको, तोकिएको, अनि भर्खर मैले भने नि त घोषणा गरिएको भनेको छ नि त यसको मिनिङहरू होइन त। तपाईँलाई पर्खिन है, यहाँ मैले लेखेको छु तपाईँहरूलाई सजिलोको लागि। पर्खिनु म भनिदिन्छु। कहाँ गयो कहाँ गयो, कहाँ गयो है। हेर्दै गर्नु हजुरहरूले, कसैलाई के कन्फ्युज छ भने हेर्दै गर्नु, पर्खेर नबस्नु, हजुरहरूले हेर्दै गर्नु, कन्फ्युज भयो भने सोधिहाल्नु है। म तपाईँहरूको लागि हेर्दैछु। म बोलेन भनेर चाहिँ चुप लगाएर बस्ने होइन, हेर्नु है।
आज कतिसम्म पढ्ने हो सर?
धरोहर पनि भन्न सकियो हुन्छ।
हजुर,
आज यता सबै भ्याइदिने हो सर?
यता पनि जानुपर्छ हजुर, हजुर यता पनि जानु पर्यो नि।
हो, यो त ओभरलोड हुन्छ सर, भोलि चाहिँ बरु भ्याइदियो भने त्यो ट्याप्पै।
होइन, यता अर्को पनि छ पछि है, तपाईँहरू टेन्सन नलिनु। यहाँ कहाँ गयो कहाँ गयो, म यहाँ के भनिदियो भनेको तपाईँहरूलाई त्यो धेरै छैन नि।
भेट्नु भएन भने भोलि भन्नु सर, रेडी गरेर।
ल भोलि भनिदिउँला है। कहाँ गयो कहाँ गयो भेटेन। ल तपाईँले बुझ्नु कि राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा चाहिँ के गरेको, यो तपाईँको तोकिएको अथवा मान्यता दिएको भनेर बुझ्नु। कुन कुन रहेछ? सलनाल रहेछ, थेबोरुम इक्जाममा आउँछ, खुक्का मोयङ युसान छिजङ होइन हो, यो भित्र परिएको चाहिँ कुन कुन हो भन्छ? सलनाल आउँछ, थेबोरुम आउँछ, थानो आउँछ, अनि एउटा चाहिँ तपाईँको त्यो नमिल्ने चाडपर्व हालिदिन्छ। भनेपछि तिनवटा चाहिँ मिल्ने छ, एउटा नमिल्ने चाहिँ तपाईँ कुन हो भनेर याद गर्नुपर्छ है। यस्ता यस्ता चिजहरू पनि याद गर्नुपर्छ, सानो सानो चिजहरूले नै हामीलाई गरेको हुन्छ है। यो जुन तपाईँको चाडपर्वहरू छ नि, हो यो चाडपर्वहरू चाहिँ तपाईँको 2023 अहिले हामीले पढेको चाडपर्वहरू छ नि, हो 2023 12 को 18 महिनामा चाहिँ सिन्ग्यु भनेको नयाँ है, नयाँ राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा चाहिँ के गर्यो? मान्यता दियो भनेर याद गर्नु, यति है। ल अब जाउँ हामी।
ल है, तल जाउँ। कसैलाई के कन्फ्युज त छैन नि? ल, हानगुगे भनेको कोरियाको, हानगुगे भनेको कोरियाको, खुग्याङइल भनेको के हो? राष्ट्रिय दिवस है। अघि त हामीले चाडपर्व पढ्यो होइन, कोरियाको चाडपर्व पढ्यो, अब राष्ट्रिय दिवसहरू पनि पढ्नु पर्यो नि त होइन। हानगुगे कोरियाको, खुग्याङइल भनेको राष्ट्रिय दिवस। ल, एक नम्बरमा छ सामिलजल। सामिलजल भनेको के हो? स्वतन्त्र दिवस। अब हामीले त तपाईँको नर्मली भाषामा कोरियामा यो स्वतन्त्र दिवस भनेको त कोरिया स्वतन्त्र भएको दिन होला भनेर बुझेको हुन्छ होइन, तर अब हामीले पढ बुझ्नुहुन्छ अझ है। सामिलजल भनेको चाहिँ स्वतन्त्र दिवस 3 महिना 1 तारिकमा रहेछ है, कोरियाको 3 महिना 1 तारिकमा रहेछ। इल्बोन उरोबुथ भनेको चाहिँ के हो? जापानदेखि है। इल्बोन उरोबुथ भनेको जापानदेखि थोङनिप, थोङनिप भनेर उच्चारण गर्नु है, थोक्रिप चाहिँ होइन, थोङनिप। थोङनिबुल भनेको के हो? स्वतन्त्र है, स्वतन्त्रता। स्वतन्त्रता चाहिँ ओन हान्दानुन भनेको चाहिएको है, चाहेको, चाहेको खसुल कुरालाई फोयजुगी भनेको देखाउनको, गी उये भनेको के हो? को लागि, देखाउनको लागि। मोदुन भनेको सबै, खुकमिन भनेको के हो? नागरिक है। खुकमिन भनेको के हो? नागरिक। खुकमिन भनेको नागरिक। थेयान थोङनिप मान्छे, यहाँ तपाईँ कमा लगाएको छ नि, थेहान थोङनिप मान्छे लेख्नु त तपाईँहरूले कपीमा, थेहान थोङनिप मान्छे है, थोक्रिप होइन थोङनिप भनेर उच्चारण गर्नु है। थेहान थोङनिप मान्छे भनेको के हो? कोरिया स्वतन्त्रताको जय होस् भनेको है। के हो? थेहान थोङनिप मान्छे भनेको के हो? कोरिया चाहिँ कोरिया स्वतन्त्रताको जय होस् भनेको त्यसको अर्थ चाहिँ है, कोरिया स्वतन्त्रताको जय होस् है। रुल भनेको लाई है। थेहान थोङनिप मान्छे भनेको के हो? कोरिया। थेहान भनेको थेहान मिनगुकबाट आइहाल्यो होइन, गणतन्त्र कोरिया। थेहान भनेको कोरिया, थोक्निप होइन, थोक्रिप भनेको खास स्वतन्त्र हो नि त होइन, हो थोङनिप भनेर उच्चारण हुन्छ। थेहान थोङनिप भनेको कोरिया स्वतन्त्रताको मान्छे भनेको के हो? जय होस्। रुल भनेको लाई, ओइछिन भनेको के हो? नाराबाजी है, नाराबाजी अथवा उठाइएको आवाज भनेर लेख्नु है। ओइछिन भनेको नाराबाजी भन्दा पनि हुन्छ, उठाएको आवाज भनेर पनि बुझ्नु है, अथवा चिच्याइएको है। के भनेर चिच्याएको है? तपाईँको के भनेर चिच्याएको? थेहान थोङनिप मान्छे भनेर चिच्याएको के है। कोरिया चाहिँ स्वतन्त्रताको जय होस्, कोरिया चाहिँ स्वतन्त्रताको जय होस् भनेर है चिच्याएको दिन हो अथवा नाराबाजी गरेको दिन हो है, है आवाज चाहिँ उठाएको दिन हो भनेर याद गर्नु होला। हो, तपाईँ कोरिया चाहिँ तपाईँको स्वतन्त्र भएको दिन रहेछ त यो सामिलजल होइन रहेछ नि त। हो, जापानदेखि स्वतन्त्र चाहिँ चाहेको कुरालाई है, चाहेको कुरालाई, ओन हादा भनेको चाहनु, चाहनु है, ओन हादा भनेको चाहनु, ओन हान्दानुन भनेको चाहेको, खसुल भनेको कुरालाई, खोयजुगी भनेको देखाउनको, उये भनेको निम्ति, गी उये भनेको के हो? देखाउनको निम्ति, देखाउनको लागि, मोदुन भनेको सबै, खुकमिनी भनेको नागरिक, थेयान थोङनिप मान्छे भनेको यहाँ कमा लगाएको छ नि तपाईँको, हेर्नु त कमा लगाएको छ है। थेयान थोङनिप मान्छे भनेको के हो? कोरिया स्वतन्त्रताको जय होस् भनेर भनेको है। रुल भनेको लाई, ओइछिन भनेको के हो? उठाएको आवाज अथवा नाराबाजी अथवा चिच्चाएको। ओइछिनको अर्थ याद गरिराख्नु होला। ओइछिन भनेको के हो? नाराबाजी, उठाएको आवाज अथवा के हो? चिच्चाइएको है। कोरिया चाहिँ स्वतन्त्रताको जय होस् भनेर यताउता चिच्चाएको के हो? दिन हो अथवा उठाएको आवाज हो, आवाजको दिन हो, नाराबाजी गरेको दिन हो। त्यो बेला तपाईँको कोरिया के हो? स्वतन्त्र भएको होइन। कोरियाले चाहिँ अब स्वतन्त्र हुनुपर्छ भनेर के हो? उठाएको आवाज हो। त्यो बेला चाहिँ तपाईँको कोरिया यो कोरियनहरूलाई चाहिँ होइन, यो कोरिया हुन्छ नि हो, तिनीहरूलाई चाहिँ जापानले एकदम तपाईँको बन्दी बनाइराख्ने है, बन्दी बनाएर राख्ने, अनि तपाईँको एकदम शोषण गर्ने है, अनि उनीहरूलाई दासी बनाएर राख्ने, अनि धेरै कुटपिट गर्ने, मार्ने, यताउता हुन्छ नि, बलात्कार, हिंसाहरू यस्तो यस्तो गर्थ्यो अरे जापानले पहिला कोरियनहरूलाई है। अनि हो त्यस्तै धेरै सहन नसकेर कोरियनहरूले चाहिँ सामिल स्वतन्त्र दिवस हो, त्यसको लागि चाहिँ के गरेको, कोरिया चाहिँ स्वतन्त्रताको जय होस् भनेर के उठाएको आवाजको दिन हो। तपाईँको स्वतन्त्र भएको दिन चाहिँ होइन है। यो 3 महिना 1 तारिक हामी तपाईँको सामिल जल आउँछ नि होइन, हो राष्ट्रिय दिवस, हाम्रो राष्ट्रिय दिवस अस्ति आएको थियो होइन त, 3 महिना 1 तारिक हो। अब त आउन पनि लाग्छ है, 3 महिना 1 तारिक राष्ट्रिय दिवस होइन, कोरिया स्वतन्त्र दिवस।
हो, त्यो चाहिँ तपाईँको कोरियनहरू स्वतन्त्र भएको दिन होइन, त्यो चाहिँ कोरियनहरूले आवाज उठाएको दिन रहेछ भनेर बुझ्नु है। कोरिया चाहिँ स्वतन्त्रताको जय होस् भनेर उठाएको आवाज हो रहेछ। ल, 2 नम्बरमा जाउँ, छेअन्जल। छेअन्जल भनेको चाहिँ संविधान दिवस। संविधान दिवस चाहिँ कति? 7 महिना 7 तारिकमा छ है। 7 महिना 7 तारिक। थ्यानमिनगुक भनेको गणतन्त्र कोरिया। हनबब, हनबब भनेको चाहिँ संविधान। हनबब भनेको के हो? संविधान। गणतन्त्र कोरियाको हनबबुल भनेको के हो? संविधानलाई। छेजङ हागो भनेको कानुन बनाएर भनेको है। गणतन्त्र कोरियाको संविधानलाई छेजङ हागो कानुन बनाएर खोङफोहान भनेको के हो? घोषणा गरिएको नाल इदा भनेको के हो? दिन हो भनेको है। नारिदा भनेको के हो? दिन हो है। संविधान दिवस भनेको के रहेछ? गणतन्त्र कोरियाको संविधान चाहिँ के हो? संविधानको कानुन बनाएर घोषणा गरेको दिन रहेछ है। ल, 1 र 2 मा कसैलाई कन्फ्युज छ? हनबब भनेको संविधान, छेजङ हादा भनेको कानुन बनाउनु है। छेजङ हादा भनेको कानुन बनाउनु, हनबब भनेको संविधान, खोङफो हान भनेको के? खोङफो हादा भनेको मैले अस्ति नै भनेको थिएँ नि तपाईँहरूलाई होइन, घोषणा गर्नु है, घोषणा गरेको दिन हो। 1 र 2 मा कसैलाई कन्फ्युज छ? अब तपाईँहरूलाई कसैले सोध्यो भने यो स्वतन्त्र दिवस भनेको त कोरियनहरू स्वतन्त्र भएको दिन रहेछ भनेर अब चाहिँ तपाईँको दिमागमा त बस्दैन होला नि होइन? ल, 1 र 2 मा कसैलाई कन्फ्युज छ? हजुर,
वान हान्दा।
ओन हादा भनेको चाहेको, चाहनु हो के? ओन हादा भनेको चाहनु भयो, चाहनुमा ओन हान्दानुन भनेको चाहेको कुरालाई, चाहेको कुरालाई भनेको स्वतन्त्र हुनको लागि चाहेको हुन्छ नि, हो त्यो चाहना हो त्यो भनेको है। थोङ्निबुल भनेको स्वतन्त्र चाहिँ चाहने कुरालाई भनेर भन्दा नि हुन्छ। ओन हान्दानुन भनेको चाहने कुरालाई देखाउनको निम्ति, देखाउनको लागि सबै नागरिकले के भएको थ्यान थोङ्निब मान्छे भनेको कोरिया चाहिँ स्वतन्त्रताको जय होस् भनेर भनेको थिएँ नि मैले, हो त्यो चाहिँ तपाईँको नाराबाजी गरेको दिन हो, चिच्याएको दिन हो है, उठाएको आवाजको दिन हो भनेर बुझ्नु। ल, 2 नम्बरमा कसैलाई कन्फ्युज छ छेअन्जल स्वतन्त्र दिवसमा, के अरे यो संविधान दिवसमा? थ्यानमिनको गणतन्त्र कोरियाको संविधानलाई कानुन बनाएर, छेजङ हागो भनेको के कानुन बनाएर घोषणा गरेको दिन भनेको है। इक्जाममा आउँछ थ्यानमिनको घनबबुल छेजङ हागो खुङफो हान्नाल इदा भनेको छ है। यो भनेपछि तपाईँको सामिलजल, छेन्जल, ख्वाङबोकजल, खेसनजल भनेपछि तपाईँले थाहा हुनु पर्यो। ल, छेन्जल भनेको संविधान दिवस, गणतन्त्र कोरियाको संविधानलाई कानुन बनाएर घोषणा गरेको दिन हो। ल, 3 नम्बरमा जाउँ, ख्वाङबोकजल है। सामिलजल भनेको स्वतन्त्र दिवस रहेछ, ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस है। ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस। हेरौँ 8 महिना 15 गते है। इल्बोन उरोबुथ भनेको जापानदेखि फोङ्नी भागो स्वतन्त्र भएर नाराए भनेको देशको है, जापानदेखि है, जापानदेखि स्वतन्त्र भएर नाराए देशको छुगवन, छुगवन लेख्नु सबैले, छुगवन भनेको सार्वभौमिकता अथवा सार्वभौमिकता स्ल्यास राष्ट्रिय अधिकार, छुगवनको मिनिङ है। छुगवन भनेको के रहेछ? सार्वभौमिकता अथवा राष्ट्रिय अधिकार चाहिँ थासी फेरि है, छाजुन, छाजुन है, छात्ताबाट आएको है। छाजुन भनेको थासी, फेरि छाजुन भनेको प्राप्त गरिएको, नाल इदा भनेको दिन हो। ल बुझ्नुभयो नि? हो, जापानदेखि चाहिँ स्वतन्त्र भएर देशको सार्वभौमिकता अथवा राष्ट्रिय अधिकार चाहिँ फेरि पाएको दिन हो भनेको। बुझ्नुभयो यसको अर्थ? छात्ता भनेको चाहिँ प्राप्त गर्नु हो है, छाजुन भनेको प्राप्त गरेको है, हराएको स्वतन्त्रता फेरि पाउनु भनेको के भनेको भने फेरि पाएको दिन हो भनेको तपाईँको फर्स्ट सुरुमा त तपाईँको अलरेडी स्वतन्त्र छ होइन, जापानले के गर्यो? कब्जा गर्यो, गरेपछि त्यसपछि फेरि तपाईँको के भयो? फेरि तपाईँको अब तपाईँको के भयो? स्वतन्त्र भयो भनेको कि त्यो भन्न खोजेको यसले है, है फेरि पाएको। जापानदेखि चाहिँ स्वतन्त्र भएर देशको है, देशको चाहिँ के हो? सार्वभौमिकता अथवा राष्ट्रिय अधिकार चाहिँ फेरि पाएको दिन हो भनेको है। ख्वाङबोकजल हो, यति बेला चाहिँ स्वतन्त्र भएको हो कि कोरिया है। पहिला त ऊ स्वतन्त्र नै थियो, अनि जापानले कब्जा सब्जा गर्यो, यताउता गर्यो, उनीहरूलाई दासी बनाउने यताउता गर्ने, अनि त्यसपछि फेरि होइन उसको सार्वभौमिकता र राष्ट्रिय अधिकार फेरि प्राप्त गर्यो के हो, त्यही भएर चाहिँ फेरि पाएको दिन हो भनेर भनेको है। जापानदेखि स्वतन्त्र भएर देशको सार्वभौमिकता अथवा राष्ट्रिय अधिकार थासी भनेको फेरि छात्ता भनेको चाहिँ प्राप्त गर्नु हो है। छाजुन भनेको प्राप्त गरिएको, नारीदा भनेको दिन हो भनेको। तपाईँले खोज्नु भनेको भन्दा पनि फेरि खोजिएको दिन हो भन्दा पनि प्राप्त गरेको भनेर याद गर्दा राम्रो है। यसको चाहिँ अर्थ त्यो हुन्छ। ल, खेछन्जल भनेको के हो? राष्ट्रिय स्थापना दिवस है। खेचन्जल भनेको स्थापना दिवस हो नि त होइन, राष्ट्रिय स्थापना दिवस 10 महिना 3 गते रहेछ है। हानफान्दोए भनेको हानफान्दोए होइन, हानबान्दोए हानफान्दोए भन्नुहुन्छ। हानफान्दोए, हानफान्दोए भनेको चाहिँ तपाईँको के भने यसको अर्थ चाहिँ ऊ हो है। यो चाहिँ तपाईँको चारैतिर समुद्र भएको होइन। यसको खास यसलाई चाहिँ नेपालीमा चाहिँ ऊ भन्छ कोरियाली प्रायद्वीप भन्छ भन्नु चाहिँ यसको अर्थ है। यो हानफान्दोए भनेको चाहिँ हानफान्दो भनेको चाहिँ कोरियाली प्रायद्वीप हो यसको अर्थ चाहिँ। यसलाई तपाईँले बुझ्नु भएन भने चाहिँ बुझ्नु कि हानफान्दो भनेको चाहिँ चारैतिर चाहिँ समुद्र भएको, बिचको भाग चाहिँ तपाईँको के हो जमिनले जमिन भएको के, बिचको भाग चाहिँ जमिन भएको भनेको है। हानफान्दो भनेको के हो तपाईँको कोरियाली प्रायद्वीप, कोरियाली प्रायद्वीप है, कोरियाली प्रायद्वीप लेख्नु। हानफान्दोए भनेको कोरियाली प्रायद्वीप, ब्राकेटमा लेख्नु चारैतिर समुद्रले, समुद्रले के हो छोएको होइन, चारैतिर समुद्र भएको होइन, बिचको भाग चाहिँ के भएको जमिन, जमिन भएको भाग भनेर बुझ्नु है। यो कोरिया के छ चारैतिर समुद्र छ नि त होइन, अनि बिचको भाग मात्रै जमिन छ नि त होइन, त्यो भनेको है। खेचन्जल भनेको राष्ट्रिय स्थापना दिवस, हानफान्दोए भनेको कोरियाली प्रायद्वीपमा छमुरो भनेको पहिलो पटक है, कोरियाली प्रायद्वीप, कोरियाली प्रायद्वीप हो यसको नेपाली मिनिङ चाहिँ। बुझ्नु भएन भनेर मैले तपाईँहरूलाई भनेको। चारैतिर समुद्र भएको होइन, बिचको भाग चाहिँ जमिन, जमिन भएको भूभाग भनेको है। हानफान्दोए कोरियाली प्रायद्वीप लेख्ने है, तपाईँले लेख्ने। कोरियाली प्रायद्वीपमा छमुरो भनेको पहिलो पटक, नारागा भनेको देश चाहिँ सेवजिन भनेको बनाइएको अथवा सिर्जना गरिएको खसुल कुरालाई खिने भानुन भनेको के हो स्मरण गरिएको, नारीदा भनेको दिन हो भनेको है। कोरियाली प्रायद्वीपमा पहिलो पटक देश चाहिँ के हो सिर्जना गरिएको कुरालाई स्मरण गरिएको दिन हो अरे खेचन्जल भनेको चाहिँ राष्ट्रिय दिवस है, राष्ट्रिय स्थापना दिवस। बुझ्नुभयो नि? हानफान्दो भनेको के रहेछ कोरियाली प्रायद्वीप, नेपाली मिनिङ चाहिँ यसको यो हो। यसलाई तपाईँले बुझ्नु भएन भने तपाईँको चारैतिर समुद्र, चारैतिर समुद्र भएको र बिचको भाग चाहिँ जमिन भएको भूभाग भनेर बुझ्नु है। कोरियाली प्रायद्वीप, कोरियाली प्रायद्वीप भनेको चाहिँ पहिलो पटक देश चाहिँ सिर्जना गरेको कुरालाई स्मरण गरेको दिन हो खेचन्जल स्थापना दिवस है। 5 नम्बरमा छ, 5 नम्बरमा छ हानगुलनाल कोरियन लिपि दिवस 10 महिना 9 तारिक है, 10 महिना 9 तारिक। हानगुरी भनेको के हो? हानगुरी भनेको के हो? कोरियन लिपि चाहिँ कोरियन लिपि, कोरियन अक्षर मान्दुरजिन बनाइएको खत भनेको कुरा है, खत भनेको कुरा। छाङजे थोइन खत भनेको के हो? बनाएको अथवा के हो आविष्कार गरेको है, खत भनेको कुरा है। छाङजे थोइन, छाङजे थोइन भनेको के हो? आविष्कार गरिएको होइन, सिर्जना गरिएको होइन, बनाएको खसुल कुरालाई खिने भानुन भनेको स्मरण गरिएको, नारीदा भनेको दिन हो भनेको है। कोरियन लिपि के रहेछ? कोरियन लिपि चाहिँ बनाएको कुरा अथवा यो सिर्जना गरिएको, बनाएको, आविष्कार गरेको कुरालाई स्मरण गरेको दिन हो भनेको छ है। हामीले छाङजे, यो छाङजे थोइदा भन्ने शब्द त हामीले अगाडि नै पढिसकेको शब्द हो। ल, यो तपाईँलाई हानगुगे खुगेङ्गिलमा कसैलाई कन्फ्युज छ? हेर्नु हजुरहरूले हानगुगे खुगेङ्गिलमा।
सर यो खेछन्जलको के अरे त्यो पछाडि खसो खिन मानु नालिदा भनेको सम्झना लागेको दिन हो के भनेको
सम्झना गरिएको दिन हो। हजुर हजुर, यो तपाईँको सेउदा भनेको बनाउनु हो नि त, बनाउनु हो, सिर्जना गर्नु पनि भयो होइन। सेउदा भनेको बनाउनु, सिर्जना गर्नु भनेको है। यस्तो हो, जस्तै तपाईँको हानफान्दो भनेको कोरियाली प्रायद्वीप, मैले भर्खर भने यसको अर्थ तपाईँलाई कोरियाली प्रायद्वीप भनेको चारैतिर समुद्र भएको होइन, बिचको भूभाग चाहिँ जमिन भएको भूभाग होइन हो, जमिन भएको भूभागमा चाहिँ छौमुरो भनेको पहिलो पटक, नारागा भनेको देश चाहिँ सेओजिन भनेको सिर्जना गरिएको अथवा बनाएको खसुल कुरालाई खिनेम हानुन स्मरण गरिएको अथवा स्मरण गरिएको, नारिदा भनेको दिन हो अथवा सम्झना गरिएको दिन हो भनेर भन्दा नि हुन्छ। स्मरण गर्नु र सम्झना गर्नु उस्तै अर्थ हो, तपाईँले जसरी भन्दा नि हुन्छ है। ल 1 2 3 4 5 मा कसैलाई कन्फ्युज छ? अब तपाईँलाई कसैले सामिल दल स्वतन्त्र दिवस भनेको कोरियनहरू स्वतन्त्र भएको दिन रहेछ त होइन रहेछ नि त होइन। स्वतन्त्र त कहिले भएको रहेछ? ख्वाङबोकजलमा भएको रहेछ होइन, 8 महिना 15 तारिक हो। त्यो बेला चाहिँ तपाईँको के हो, आफ्नो सार्वभौमिकता अथवा राष्ट्रिय अधिकार चाहिँ फेरि पाएको दिन रहेछ। ल अब कसैलाई कन्फ्युज छ? म तल गएँ है, अब तपाईँहरू बोल्नु भएन भने म तल जान्छु है। बुझ्नु भएन भने बोल्नु है, बोल्नु, किनकि आफूलाई घाटा हुन्छ। अब हामी यो 1 2 5 1 2 3 4 5 पढ्छौँ, बिदा हुन्छौँ। ल अब पछाडिको पनि मैले भ्याउने गरेर गरेको, अलि भ्याएन, ल ठिकै छ। हानगुगे कोरियाको है खिनेमिल भनेको के हो? सम्झना गर्ने दिनहरू अथवा स्मरण गर्ने दिनहरू भनेको है। कोरियाको सम्झना गर्ने दिन अथवा स्मरण गर्ने दिनहरू भनेको है। खिनेमिल भनेको के हो? सम्झना गर्ने दिनहरू अथवा स्मरण गर्ने दिनहरू। 1 नम्बरमा छ सिकमोगिल। सिकमोगिल भनेको चाहिँ के हो? वृक्षारोपण दिवस है। सिकमोगिल भनेको के रहेछ? वृक्षारोपण दिवस है। सिकमोगिल भनेको वृक्षारोपण दिवस 4 महिना 5 तारिकमा रहेछ है। वानग्याङ भनेको वातावरण, फोहोरुल भनेको के हो? सुरक्षा अथवा संरक्षण है। वातावरण चाहिँ संरक्षणको उहे निम्ति। नामोरुल भनेको के हो? रुखलाई होइन, रुखलाई चाहिँ सिम्नुन भनेको के हो? रोप्ने। नारिदा भनेको दिन हो भनेको छ है। सिकबोगिल भनेको वृक्षारोपण दिवस 4 महिना 5 तारिक रहेछ। वानगेङ फोहोरुल भनेको वातावरण चाहिँ संरक्षण हो भनेको सुरक्षा भन्दा नि हुन्छ, संरक्षण भनेर बुझ्दा पनि हुन्छ है। संरक्षणको निम्ति नामुरुल भनेको रुखलाई चाहिँ के हो? रोप्ने दिन हो अरे। ल 2 नम्बरमा छ सङ्नेन एनाल भनेको, सङ्नेन एनाल भनेको के हो? वयस्क दिवस। सङ्नेन एनाल भनेको के हो? वयस्क दिवस। यो ओअल सेच्चे भनेको पाँचौँ महिनाको तेस्रो, जु भनेको हप्ताको, ओरियोइल भनेको के? सोमबार है। यो वयस्क दिवस भनेको 5 महिनाको तेस्रो हप्ताको के सोमबारमा रहेछ है। संज्ञन भनेको वयस्क, मान भनेको मात्र, यर आहो भनेको 1900 भनेको वर्ष, थोइन भनेको भएको खसुल कुरालाई खिनेम हानुन भनेको स्मरण गरिएको, नारिदा भनेको दिन हो भनेको छ है। हो वयस्क दिवस भनेको चाहिँ के हो? 19 वर्ष चाहिँ भएको होइन, मात्र 19 वर्ष भएको कुरालाई स्मरण गरेको दिन रहेछ। इक्जाममा 18 वर्ष भन्यो भने त्यो मिल्दैन रहेछ, कति रहेछ? 19 वर्ष रहेछ है। ल अब 3 नम्बरमा छ अरिनिनाल भनेको के हो? अरिनिनाल भनेको बाल दिवस 5 महिना 5 तारिक रहेछ है। अरिनिरुल भनेको बच्चालाई है, सोजुङही यगिगो, सोजुङही यगिगो भनेको चाहिँ महत्त्वपूर्ण ठानेर है। सोजुङ हि यगिगो भनेको के हो? महत्त्वपूर्ण ठानेर, बच्चालाई महत्त्वपूर्ण ठानेर। छोन्जुङ हानुन भनेको के हो? सम्मान गर्ने, सम्मान गर्ने। छोन्जुङ हादा भनेको सम्मान गर्नु हो है। महत्त्वपूर्ण ठानेर सम्मान गर्ने। माउमुल भनेको मनलाई होइन, सम्मान गर्ने मनलाई चाहिँ खात्नुन भनेको के हो? हुनु, राख्नु है। यो खात्ताको मिनिङ लेख्नु होला तपाईँले। खात्ता भनेको हुनु, राख्नु, आयोजना गर्नु। यसको मिनिङ चाहिँ तिनवटा छ है। खात्ताको मिनिङ के हो? हुनु, राख्नु, आयोजना गर्नु। यसलाई चाहिँ तपाईँको मन चाहिँ राख्ने कुरा हो भनेर बुझ्नु है। के अरे छोन्जुङ भनेको के? सम्मान गर्ने मन चाहिँ राख्ने कुरा हो भनेको है। ल अरिनिनाल भनेको बाल दिवस भयो, बच्चालाई चाहिँ के हो? महत्त्वपूर्ण ठानेर सम्मान गर्ने मन होइन, भावना चाहिँ के हो? राखिएको दिन हो भनेर बुझ्नु है। माउ भनेको मन अथवा भावना भनेर बुझ्नु होइन। खाता भनेको राख्नु पनि भयो, आयोजना गर्नु पनि भयो, अर्को हुनु पनि हुन्छ है। मन चाहिँ हुने दिन हो भन्दा पनि भयो है, राख्ने दिन हो भनेर बुझ्दा पनि हुन्छ। आयोजना भन्दा चाहिँ आयोजना गरेको दिन हो भनेर भन्दा नि हुन्छ। अरिनाल भनेको बाल दिवस है। अनि अबइनाल भनेको प्यारेन्ट्स डे, अभिभावक दिवस है। अबइनाल है, अबइनाल भनेको अभिभावक दिवस, प्यारेन्ट्स डे। फुमोनिमके आमा बुबालाई खामसाहान भनेको के हो? धन्यवाद दिने है, धन्यवाद दिएको। माउमुल भनेको मनलाई चाहिँ छन हादा, यो छन हादा भनेको चाहिँ त्यो के हो? कृतज्ञ व्यक्त गर्नु, कृतज्ञ व्यक्त गर्नु अथवा प्रदान गर्नु है, हस्तान्तरण गर्नु भन्ने पनि हुन्छ छन हादा भनेको। आमा बुवालाई धन्यवाद दिएको मन है, मन चाहिँ के हो? कृतज्ञ व्यक्त गर्ने दिन हो भनेर बुझ्दा हुन्छ है। आमा बुवालाई धन्यवाद दिएको मनले चाहिँ के हो? कृतज्ञ व्यक्त गर्ने दिन हैन, व्यक्त गर्ने दिन भनेर भनिन्छ है। सुसुङ्गेनाल भनेको चाहिँ के हो? सुसुङ्गेनाल भनेको गुरु पूर्णिमा है, सुसुङ्गेनाल भनेको गुरु पूर्णिमा है। सन्सेङनिमके भनेको टिचरलाई, खामसाहान भनेको धन्यवाद दिएको, माउमुल मनलाई चाहिँ छनहान नुन भनेको के हो? कृतज्ञ व्यक्त गर्ने दिन हो भनेर बुझ्दा हुन्छ है, अथवा प्रदान गर्ने है, धन्यवाद दिएको मन चाहिँ के हो? प्रदान गर्ने दिन हो अथवा कृतज्ञ प्रदान गर्ने दिन हो भनेर बुझ्दा नि हुन्छ है। अबैनाल र सुसुङ्गेनाल एउटै रहेछ है, याद गर्नु होला। अगाडि र पछाडिको मात्र फरक छ, बुबा र टिचर है। हेनछुङ्गिल भनेको चाहिँ स्मृति दिवस है, स्मृति दिवस 6 महिना 6 तारिक है। नारारुल उहे भनेको देशको, उहे भनेको निम्ति, साउदागा भनेको झगडा गर्दा गर्दै, छुगुन भनेको मरिएको है, देशको लागि चाहिँ के हो? झगडा गरिएको अथवा मरेको है, झगडा गर्दा गर्दै मरेको अथवा शहीद भएको। सारामदुरुल मान्छेहरूलाई चाहिँ छुमो हानुन, छुमो हानुन भनेको चाहिँ के हो? सम्झना गरिएको। छुमो हादा भनेको सम्झना गर्नु हो, छुमो हानुन भनेको के हो? सम्झना गरिएको नारिदा भनेको दिन हो भनेको छ है। देशको निम्ति चाहिँ झगडा गर्दा गर्दै शहीद भएको अथवा मरेको मान्छेहरूलाई चाहिँ सम्झना गरेको दिन हो रहेछ। के रहेछ? हेनसुङ्गिल स्मृति दिवस। कसैलाई के कन्फ्युज छ? फटाफट सोध्नु त। कसैलाई के कन्फ्युज छ 1 देखि 6?
छैन सर।
ल, अरू कसैलाई कन्फ्युज भयो मलाई भनिहाल्नु त। फास्ट फास्ट गर्ने है। भयो?
भयो सर, भयो। आजलाई प्रश्न भयो, भोलिलाई चाहिँ थाहा छैन।
हेर्नुभयो? ल, 1 देखि 6सम्म अरूहरू कसैलाई केही कन्फ्युज त छैन नि होइन? ल, अब चाहिँ म बिदा हुन्छु होला। यो क्विजहरू तपाईँहरूले हेर्नु होला है। ल, अरूहरू कसैलाई केही कन्फ्युज भयो भने मलाई भन्नु होला है। ल, म अब बिदा हुन्छु।